नाम गरेका एकजना आचार्य हुनुहुन्छ। उहाँले हामीहरू सबैलाई उपदेश दिनका लागि बनाएको एउटा दिव्य स्तोत्र छ, अनुभव आफ्नो जीवनमा गर्नुभएको, जसलाई मुकुन्द माला स्तोत्र भन्छौँ हामीहरू। त्यसको बारेमा हिजो नै एउटा सानो स्तोत्र सुनाएका थियौँ। आज एउटा झुला उत्सवको क्रममा केही न केही सुनेको राम्रो, भजन गर्नेको कमी छ, त्यही भएर मुकुन्द माला स्तोत्र सबैले पाठ गर्नुपर्छ घरमा पनि निरन्तर। कुलशेखर आलवारले एउटा यस्तो जीवात्माहरूका लागि सुन्दर अनुभव गर्नुभएको छ, त्यो सबैको लागि हितकर अनुभव छन्। कसरी सोच्नुपर्छ हामीले, कसरी बोल्नुपर्छ भन्ने कुराहरू राम्रो राख्नुभएको छ। श्री वल्लभेति वरदेति दयापरेति भक्तप्रियेति भवलुण्ठन कोविदेति नाथेति नागशयनेति जगन्निवासे त्यालापिनं प्रतिपदं कुरुमां मुकुन्दः। जुन राजा कुलशेखर राजा थिए पहिला है, एउटा राजा भएर पनि उहाँले त्यो राजपाट इत्यादि सबै सुखहरू चाहिँ बेकारको सुख हो, यो कति दिनसम्म सुख पाइने र आखिर आफू मर्नु छ, आफू यो दुनियाँमा रहनु छैन, अनि यहाँको सुखमा चाहिँ यसरी भुलेर अल्मलिएर बसेर मैले के पाउने हो आखिर, यो राजा भएर बसेको सुख मोज मजा गरेको त राम्रो होइन रहेछ भनेर के गर्दा राम्रो हो त जीवनको भन्दा भगवानका उत्सव मनाउनु राम्रो हो भनेर उनको राजाको नगरमा उनले के गर्यो भने राजा हुँदैखेरि पनि आफ्नो जीवनचर्यालाई चाहिँ यसरी बिताए कि दिनदिनै उनको नगरमा चाहिँ घोष हुन्थ्यो क्या, आज के हुने घोष जसरी प्रचार हुन्थ्यो, माइकिङ गर्छ नि जसरी कुनै काम गर्दाखेरि, त्यसै गरी कुलशेखर राजा हुँदैखेरि उनले आफ्नो राज्य शासनकालमा नै घोषणा गर्नुहुन्थ्यो दिनदिनै नगर परिक्रमा गराएर। त्यसरी घोषणा के गर्नुहुन्छ, घुस्यते यस्य नगरे रङ्गयात्रा दिने दिने तमहम शिरसा वन्दे राजानम कुलशेखरम। यस्ता राजा दुनियाँका राजा भएर त्यो दुनियाँको राजा हुनुभन्दा भक्तको राजा हुन राम्रो छ भन्ने सम्झे भने भगवान आफू जुन राजा जहाँको राजकुमार हो त्यही राजकुमार, हामी त स्वर्गका राजकुमार हो नि, राजा भगवान हुनुहुन्छ, राजा अधिराज राजाय रङ्गराजाय मङ्गलम भन्छ। सबै राजा अधिराजाहरूको पनि महान राजा भगवान हुनुहुन्छ र उनका सन्तान हामी भएको भने हामी राजकुमार हो। अनि एउटा राजकुमार भएर आफ्नो राज्यको बारेमा नसोचिकन बाहिर बाहिर भट्कियो भने त्यो कति सुहाउँछ। त्यसै गरी हामी यो संसारका लागि यो सबै सुख सुविधामा भट्किनु भनेको त्यति राम्रो छैन। त्यस हुनाले आफ्नै राज्यको उद्घोष गर्नुपर्छ भनेर जुन राजाको नगरमा राजा हुँदैखेरि त्यो राज्यको सुख सुविधाहरू आज यसो गरौँ भोलि त्यसो गरौँ भनेर यो दुनियाँको चक्करलाई छोडेर भगवानकै बारेमा घोष हुन्थ्यो क्या। आज रङ्गनाथ भगवानको गरुड वाहनमा सवारी हुने हो, आज रङ्गनाथ भगवानको सिंह वाहनमा सवारी हुने हो, आज भगवानको चाहिँ सिंह शार्दुलमा सवारी हुने हो, आज पालकीमा सवारी हुने हो, आज रथमा सवारी हुने हो, आज भगवानको यो उत्सव हुने हो, आज भगवानको यस्तो पूजा हुने हो भनेर त्यसैको बारेमा चर्चा, त्यसैको बारेमा दौडधुप, त्यसैको बारेमा सबै चिज गर्ने भएको हुनाले यस्य नगरे जुन राजाको नगरमा घुस्यते भनेको घोष हुन्छ, उद्घोष हुन्छ, जयकारा हुन्छ, प्रचार प्रसार हुन्छ। के को लागि? रङ्गयात्रा दिने दिने रङ्गनाथ भगवानको यात्रा, रथ यात्रा, पैदल यात्रा अथवा पालकीमा यात्रा अथवा केमा यात्रा हुने, आज भगवानको यो सवारी हो, आज भगवानको यस्तो सवारी हुने हो, आज यस्तो दर्शन पाइने हो भनेर तिनै चर्चामा चाहिँ आफूलाई भुलाउनु भयो क्या, त्यसमा भुल्याउनु भयो। भुल्याउनु त एकतिर भुल्याउनु छ, हामीले जसरी पनि आफूलाई प्राप्त भएका दिनहरू काट्नका लागि जसरी पनि भुलिनु छ, कता भुलिनु पर्ने हो कता भुलिनु नपर्ने हो भन्ने कुरा बुझेर भुलिनु पर्ने हो। त्यो उनले जानेर अनि त्यसो भएर उनले के गरे त भन्दा यसरी बोल्ने निरन्तर उनले के गरे त भन्दा अरू केही बोल्नै छोडिदिए, अरूको बारेमा, अरूको चिजहरूको बारेमा, सुख सुविधाको बारेमा, संसारको बारेमा पुरै बोल्नै छोडिदिए। बोल्नै छोडेर के बोल्छन् त उनी अब भन्दाखेरि श्री वल्लभ बोल्छन्, श्री वल्लभ, श्री भगवान, श्री लक्ष्मीपति भगवान भन्छन्, श्री वल्लभेति यस्तो बोल्छन् नि त। श्री वल्लभ वरद, सबैलाई वरदान दिने, हे वरदान दिनेवाला भगवान, हे वरद, हे श्री वल्लभ, हे दयापरायण, हे भक्तप्रिय, हे भवलुण्ठन कोविद भनेको संसारको दुःखलाई लुट्न समर्थ भएका हे भगवान, हे नाथ, हे नागशयन, हे जगन्निवास, यस्तै यस्तै मात्रै बोल्न लाग्यो, अरू केही नबोल्ने, अरू केही बोल्दैन भने हाम्रो बोली त्यही बोल्नका लागि हामीलाई बोली मिलेको हो, नभए बोली अर्को चिज बोलेर दुरुपयोग गर्यौँ भने बोली बर्बाद हो। बाणी गाईलाई त बाणी छैन, गाईले त बोल्न सक्दैन, केही बोल्न चाह्यो भने, सर्पलाई छैन, किरालाई छैन, कमिलासँग छैन, उनीसँग केही बोल्न चाह्यो व्यक्त गरेर शब्द छैन। त्यो बोल्ने विवेक राखेर बोल्ला, जे बोल्नु पर्ने हो त्यही बोल्ला भनेर दिएको त्यही बोल्न छोडिदियौँ हामीले। अरू बोल्यौँ, छोरा बोल्यौँ, छोरी बोल्यौँ, परिवार बोल्यौँ, धन बोल्यौँ, हाय मेरो शत्रु बोल्यौँ, मित्र बोल्यौँ, अरू अरू चाहिँ बोल्यौँ, तर हे भगवान, हे श्री वल्लभ सकेनौँ, बोल्नै सकेनौँ, त्यो बोल्नै आएन हामीलाई। त्यो बोल्दाखेरि लाज मान्ने भयो, त्यतातिर जाँदै गरी यो बाणीको दुरुपयोग भयो, बाणी राम्रो बोलेन।
त्यसो हुनाले यस्तो बोल्ने भए राजा भएर पनि उनले त्यो, हामी त अब एउटा सामान्य भनौँ न, अब साँझ खायो बिहान के खाने, बिहान खायो साँझ के खाने भन्ने खालका यस्ता कमजोर, न धन सम्पत्ति न सुख, के नै सुख छ र हामीहरूसँग? कुनै किसिमको सुख त छैन हामीसँग। तर पनि हामीहरू भगवान बोल्न सक्दैनौँ, उनीसँग सारा सुखहरू छन्, तर पनि यो सुख काम लाग्ने होइन भनेर त्यसलाई छोडेर, यसका पछि लागेर म डुब्ने हुँ मर्ने हुँ भनेर त्यसलाई छोडेर उनले चाहिँ त्यस्तो बोल्न सिके, उनले चाहिँ त्यस्तो गर्न सिके। उनी भन्छन् कि जयतु जयतु देवो देवकी नन्दनोयम, देवकी नन्दन भगवान जो हुनुहुन्छ उनको जय होस् जय होस्, विजय होस् भने उनको विजय होस्। माने उनको विजय होस् भन्नुको तात्पर्य के हो त भन्दाखेरि हामीमाथि संसारको विजय, काम क्रोध लोभ मोह मद मात्सर्यले हामीमाथि विजय गरेको छ, हामीलाई उनले जितेका छन्। त्यसैले हामीले हाम्रो मनलाई जितेका छैनौँ कि हाम्रा मनका कामले हामीलाई जितेको छ। जहिले पनि इच्छा जागिहाल्छ, जहिले पनि यो गरे भन्थ्यो त्यो गरे हुन्थ्यो, यो पाउँथ्यो त्यो पाउँथ्यो, सधैँ नै मन चाहिँ त्यसरी विचलित भइरहन्छ। यिनको विजय भयो भने हाम्रो पराजय हुन्छ, आत्माको पराजय हुन्छ। यिनले जित्यो भने आत्मा हार्छ। आत्माको जित गराउनका निमित्त भगवानको जित हुनुपर्छ। त्यसैले जय गराउ, जय होस् भनेर चाहना कसको गर्ने हो त भन्दा भगवानको जय गराउने। भगवानको जय हुनु भनेको, जयको कामना गर्नु भनेको आत्माको जयको कामना हो। त्यो आत्माको जित हुन्छ, त्यसो गर्यो आत्मा जित्छ, नभएदेखि आत्मा हार्छ। जसको आत्मा हार्यो, आत्मा हारेको मान्छे गयो। त्यसो हुनाले त्यो आत्मा जिताउन देवकी नन्दन भगवानको जय होस्, श्री कृष्ण भगवानको जय होस्, जो वृष्णिवंशका दीपक हुनुहुन्छ उनको जय होस्, मेघ श्यामल मूर्ति भएका भगवानको कोमल अङ्ग भएका भगवान कृष्णको जय होस्, पृथ्वीको भार नाश गर्नका निमित्त दया परवश भएर अवतार लिने बारम्बार आएर हाम्रो रक्षा गर्ने भगवानको जय होस्। माने ती भगवानले हामीमाथि कब्जा गरून्, हाम्रो हृदयमाथि कब्जा गरून्। अहिले हाम्रा हृदयमाथि कब्जा कसले गरेको छ? कसैको हृदयलाई कसैका श्रीमतीले कब्जा गरेको छ, कसैका श्रीमानले कब्जा गरेको छ, कसैलाई धनले कब्जा गरेको छ, कसैलाई संसारले कब्जा गरेको छ। त्यो मनलाई त्यसले कब्जा गरेको छ। अब यो मनलाई मेरो भगवानले कब्जा गरून् भन्नका निमित्त जय होस्, भगवानले जितुन् भनेको, यो मनमा भगवान बसुन् अरू नबसुन् भन्नका लागि यसरी चाहना गर्ने। त्यस्ता मुकुन्द भगवानलाई शिरले नै निरन्तर प्रणाम गरेर शिर झुकाएर उनकै चरणमा शिर झुकाएर प्रणाम गरेर म याचना गर्दछु। भवन्तम एकान्तम अर्थम, मेरो मनको विषय अर्थ भनेको सम्पत्ति, मेरो मनको हृदयको सम्पत्ति एकमात्र हजुर हुनुहोस् है। अब अरूको सम्पत्ति नरहोस् मनमा। अर्कोलाई सम्पत्ति मान्नाले त भगवानलाई छोडेको हो नि हामीले। भगवानलाई छोड्नुको कारण के हो त भन्दा हामीले सम्पत्ति अर्कालाई, आफ्नो सम्पत्ति त कोही छोड्दैन। हामीले के छोडेनौँ त भन्दाखेरि जसलाई हामीले सम्पत्ति मान्यौँ त्यसलाई छोडेनौँ, जसलाई सम्पत्ति मानेनौँ त्यसलाई छोडेनौँ। भगवान छोड्यौँ नि हामीले। भगवान छोड्नुको मतलब के हो? भगवान मेरो सम्पत्ति हो भन्ने मान्न नसकेर मनमा चाहिँ अरूले कब्जा गरेको हुनाले भगवानलाई सम्पत्ति नमान्नाले भगवान छोडेको हामी। नभए भगवान सम्पत्ति छोरा त छोडेनौँ, भोक लागेपछि खानु त छोडेनौँ, निद्रा लागेपछि सुत्नु त छोडेनौँ, रमाइलो गर्न त छोडेनौँ। त्यसलाई हामीले सम्पत्ति मान्यौँ, त्यही जीवनको रमाइलो राम्रो हो, असली चिज हो भनेर सम्झेको हुनाले नै छोडेनौँ। भगवान असली चिज हो भन्ने समझमा नआएको हुनाले, मनमा नबसाउन सकेका हुनाले भगवान छुट्यो। है भगवान कहाँ किन जाने, नजाने नगए पनि हुन्छ, सुतिराख्नु पर्यो, है किन जाने हो भन्ने जस्तो भयो। किन लापरवाही भयो त भन्दा सम्पत्ति हो त्यो भन्ने मानेनौँ हामीले। त्यो हाम्रो सम्पत्ति हो असली, त्यसलाई छोड्नु हुँदैन भन्ने नमान्नको कारणले गर्दाखेरि त्यो भयो। त्यस कारणले म हजुरलाई चाहिँ के भन्दा भवन्तम एकान्तम अर्थम, हजुर मेरो अर्थ बन्नुहोस् भने मेरो सम्पत्ति बनिदिनुहोस्। अविस्मृति चरणारविन्दे, म के चाहन्छु भन्दाखेरि अरू सबै बिर्से पनि मलाई केही घाटा छैन, तर हजुरका चरण चाहिँ मैले बिर्सिनु हुँदैन है, यति बनाइदिनुहोस् मलाई। अरू सबै बिर्से पनि घाटा छैन भनेको उहाँ राजा भएर उनी भन्छन् कि यो जे जति छ यो सब सुख सम्पदा वैभव जे जे छ मसँग यो सबै बिर्से पनि मलाई कोही घाटा छैन, तर हजुरका चरण मैले बिर्सिनु भएन। यस्तो बनाउनुहोस् यो मनलाई भनेको, मेरो मन चाहिँ यस्तो बनाइदिनुहोस् कि सबै बिर्सिन सके पनि केही आपत्ति भएन, तर भगवानलाई नबिर्सिन सक्ने बनाउनु। भवे भवे यस्तो भगवत प्रसाद, म अहिलेको जन्म एक जन्मका लागि मात्र होइन, कुनै जन्म पनि तपाईँहरू आरती गर्दा भने जति जति जन्म भए पनि प्रभुमा प्रेम रहोस् भनेर आरती गर्नुहुन्छ नि। जति यही जन्मका कुरा मात्रै गरे होइन मैले कि जति जति जन्म जहाँ जहाँ जन्मे तापनि मेरो सबै चिज म बिर्स्यौँ बरु, तर हजुरलाई नबिर्स्यौँ है। यस्तो मन मेरो होस्, जहाँ गए जहाँ जन्मे पनि, पशु भएर जन्मे पनि, किरो कमिलो भएर जन्मे पनि, जे जन्मे। अब हामी कस्ता भयौँ भन्दा अरू सबै सम्झिने भगवान बिर्सिने, यो गल्ती छ क्या हाम्रो, यो कमजोरी छ। सबै अरू सम्झिने केही नबिर्सिने, तर भगवान जो सम्झिनै पर्ने हो त्यही चाहिँ बिर्सिदिने, त्यसैलाई चाहिँ वास्ता नगर्ने। यस्तो नहोस् मेरो चाहिँ कुनै जन्ममा काहीँ भए पनि मलाई जन्मसँग आपत्ति छैन, म किरो भए पनि खुसी छु, किरो भए पनि भगवानको याद हुन्छ भने त्यो किरो धन्य हो, पशु भएर पनि भगवानको याद गर्नेवाला पशु छ भने त्यो धन्य हो, मान्छे भएर पनि भगवानको चाहिँ याद गर्दैन भने त्यो बेकार। त्यसो भए त्यस्तो बेकार जन्म मलाई चाहिएन, त्यस्तो बेकार जन्म चाहिएन कि मलाई हजुरको स्मृति भइरहने, हजुरको याद भइरहने जन्म चाहियो, त्यस्तो मन चाहियो, त्यस्तो बुद्धि चाहियो मलाई, त्यो दिनुहोस्। अब यस्तो प्रार्थना गर्दाखेरि प्रभु हजुरले भन्नुहोला अरे, उहाँ शङ्का गर्नुहुन्छ कि कहाँ मैले यसरी भगवान्सँग प्रार्थना गरेँ, यसले यस्ता बहानाले रोइ कराइकन गिडगिडाइकन अनेक प्रकारले अनुनय विनय प्रार्थना गरेर यसले के अरू माग्न खोजेको हो कि भन्ने सोच्नु होला। मलाई यो प्रार्थना गरेका बदलामा अरू चाहना होइन, यो चाहिँ हजुरले सोच्नु होला। उहाँ भन्नुहुन्छ कि नाहं वन्दे तव चरणयो द्वन्द्वम अद्वन्द्व हेतु, मैले हजुरका चरणको यो प्रार्थना हजुरको चाहियो मलाई, हजुरले म माथि कब्जा गर्नुहोस् अथवा मेरो हृदयमा हजुरको विजय होस्, हजुरको वास होस् भनेर मागेको किन हो त भन्दा द्वन्द्व छ, अनेक प्रकारको सुख छ, दुःख छ, रात छ, दिन छ, भोग छ, निद्रा छ, अनेक प्रकारको होइन, मान छ, अपमान छ, यी द्वन्द्वमा पिसिएका छौँ हामीहरू। यो द्वन्द्वमा पिसिएको हुनाले, यो द्वन्द्वको आपत्ति यसले छुटाउन नसकेको हुनाले मसँग यसले प्रार्थना गरेर यो द्वन्द्वको आपत्ति, सुख दुःखबाट, हानि लाभबाट, मान अपमानबाट, यो दुनियाँभरिको पिसाइबाट म बाँचौँ भनेर गरे हो कि भनेर हजुरले सोच्नु होला। मलाई जति पिसिए पनि मलाई केही आपत छैन, पिसिनुमा मलाई आपत छैन, तर द्वन्द्व छुटाइदिनुहोस् भनेर प्रार्थना गरेको होइन। अर्को कुरा हजुरले भन्नु होला यसले पक्कै केही न केही धेरै पाप गरेको होला, अनि ती पापहरू छुटाउन सक्ने भएन, राम्रा कर्म गर्न सकेन, अब पापका कारणले नरक जानु पर्यो भनेर डरले अनि त्यसपछि त्यो नरक जानुबाट मलाई छुटाइदिनुहोस् भनेर पो यसले प्रार्थना गरेको भन्नु होला। मलाई नरकै बसे पनि आपत छैन, म नरक बस्छु ठिकै छ, त्यसको लागि मलाई चिन्ता छैन, त्यो कुम्भी पाप आदि नरकहरूबाट मलाई बचाइदिनुहोस् भनेर पनि प्रार्थना गरेको होइन। माने हामीले द्वन्द्वबाट छुटाइदिनुहोस् भनेर भगवान्सँग प्रार्थना गर्नु हुँदैन। वैष्णवको यो स्वरूप हो जान्नु भनेको उहाँले। हामी कहिलेकाहीँ के गर्छौँ भने भगवान्को मन्दिरमा गयो, हात जोड्यो, तमे माता पिता तमे भने यसो हात जोड्यो, अत्यन्त रोयो, आँखा चिम्ल्यो, अनि के चाहियो त भन्दाखेरि ऊ बुहारी, मेरी बुहारी साह्रै खराब भयो, त्यो बुहारीको मन बदलिदिनुहोस् भनेर प्रार्थना गर्छौँ। बुहारी जतिसुकै पेलोन् न मलाई केही मतलब होइन, सासूले जतिसुकै दुःख दियो भने केही भएन, खान नपाएसम्म पिटाइ खुवाउनु कसैको, दुनियाँले मलाई चिची दूर दूरै गरौँ न, त्यसको त्यो हटाइदिनुहोस्, मलाई सबैको प्यारो बनाइदिनुहोस् भनेर भगवान्सँग कहिल्यै प्रार्थना गर्नु हुँदैन। माने संसारको कुनै पनि चिज माग्नै हुँदैन भगवान्सँग गएर। वैष्णवले जान्नुपर्ने कुरा के हो त भन्दा भगवानका मन्दिरमा गएर भगवानसँग भगवानै माग्ने हो, अरू माग्ने होइन। यो बुझ भनेको भगवानसँग माग्ने चिज के हो त भन्दा भगवानै हो। प्रभु हजुर खुसी हुनुहोस्, हजुर मेरो भइदिनुहोस्, हजुर मेरो रक्षक भइदिनुहोस्, मेरो जिम्मा हजुरले लिइदिनु भने मलाई नपाइने चिज केही रहँदैन। त्यहाँभन्दा बाहेक मलाई अरू केही चाहिएको होइन, न कुनै कसैको दुःख सुख शत्रु मित्र इत्यादि हानि लाभ मलाई केही खोजेको होइन भन्न सक्नुपर्छ। भगवानसँग हात जोडेर रुन्छ कराउँछ र संसारको चिज माग्छ भने त्यो वैष्णव भएन। कुनै पनि चिज माग्नु हुँदैन भनेको हो। द्वन्द्व त हटाइदियो भन्नु हुँदैन, नरक जाने मेरा पाप गरे मलाई मेरो पाप छुटाइदिनुहोस् पनि भन्नु हुँदैन होइन। भगवानसँग त्यसरी भगवान पाप छुटाइदिनुहोस् भनेर प्रार्थना गर्नु हुँदैन। रम्या रामा मधुतनलता नन्दने नाविरुन्द अथवा रम्य अथवा आफ्ना मन परेको पुरुषसँग मैले बस्न पाऊँ, मन परेको स्त्रीसँग म बस्न पाऊँ भन्ने यो संसारको त्यो सुख छ जसलाई दुनियाँले सुख मानेका छन्, हो उनसँग उनलाई प्राप्त गर्न सकौँ भन्ने त्यो चाहना हो, त्यो पनि मेरो होइन, त्यो भेटाइदिनुहोस्। अथवा मलाई फलानु श्रीमती, फलानु जस्तो श्रीमती भेटाइदिनुहोस्, फलानु जस्तो श्रीमान भेटाइदिनुहोस्, अथवा यस्तो प्रकारको मेरो पनि परिवार सुख इत्यादि दिनुहोस्, त्यो पनि माग्नु हुँदैन हामीले, किनकि त्यो पनि हराउने चिज हो नि त। त्यस्ता चिज भगवान्सँग माग्ने होइन, ती चिजहरू पनि नमाग्ने। भावे भावे हृदय भवने भावयम भवन्तम, भगवान्सँग माग्ने के हो त भन्दा राजाले माग्नुभयो के त भने म जतिखेर पनि जे चिज पनि जहाँ पनि देखौँ त्यहाँ चाहिँ हजुरलाई देखौँ क्या। जस्तो गाई देख्यो मैले गाई नदेखौँ पशु नदेखौँ, ओहो आज त गाईका रूपमा मेरो भगवान म कहाँ आयो, मेरो भगवानको सेवा गर्छु भनेर गाईको सेवा गर्नु आतुर भएर दौडेर गाईको भगवानको रूपमा गाईको सेवा गर्न पाऊँ, भगवानका रूपमा अतिथिको सेवा गर्न पाऊँ, भगवानका रूपमा सबैलाई भगवान देख्न सकौँ। मनमा जहाँ पनि जुन वस्तु पनि संसारमा जे देखे यो सबै भगवान हो भनेर त्यसमा म हजुरको रूपलाई देख्न सकौँ, यो चाहना हो मेरो। प्रार्थना गरेर भगवानसँग माग्ने त्यो हो भनेर बुझ्नुपर्छ। अनि त्यति ठुलो भक्ति, त्यति ठुलो दृष्टि पाउनका लागि त तैँले के गरेको हुनुपर्छ नि त, के गरेका छस् त तैँले भनेर भगवानले मानव सोध्यो राजालाई। अनि त्यो सोद्धाखेरि के गरेका छस् त, के के गर्नुपर्छ त त्यसका लागि धर्ममा आस्था हुनु पर्यो होइन, धन सम्पत्ति कमाएको हुनु पर्यो होइन, ती सब चिजहरू छन् त भनेर नै। नास्था धर्मे नवसु निचये नैव कामोपभोगे यदि यदि भव्यम भवतु भगवान पूर्व कर्मानुरूपम। मेरो धर्ममा आस्था पनि छैन, म धर्म भनेको के हो जान्ने, धर्म जानेको आस्था हो। हामीले धर्म जानेका छौँ र धर्म जानेका छौँ। हामीले धर्म के जानेका छौँ भने कहिलेकाहीँ मन्दिरमा गएर अक्षता फालिदिनु, कहिलेकाहीँ गएर फुल फालिदिनु, कहिलेकाहीँ यसो गएर दर्शन गऱ्यो भनेर बढिया बढिया लुगा कपडाहरू लगाएर सबैलाई देखाउँदै त्यहाँ मन्दिरतिर घुमिदिनु, यसैलाई अनि गएर यसो कहिलेकाहीँ त्यो गर्नुलाई धर्म मानेका छौँ हामीले होइन। त्यो धर्म होइन, धर्मै जानेको छैन त धर्ममा आस्था कसरी हुन्छ? धर्म भनेको को हो त भन्दा धर्म त भगवान हो नि। धर्म भनेको वेद प्रणहितो धर्म, वेदले बताएको धर्म हो। वेद के हो त? वेदो नारायण साक्षात, वेद साक्षात नारायण। रामो विग्रहवान धर्म, राम मूर्तिवान धर्म, कृष्ण धर्म सनातन, कृष्ण सनातन धर्म हो, धर्म हो धर्म विदुत्तम। विष्णु सहस्रनाम पनि भगवानका हजार नाममा धर्म भगवानकै नाम हो भनेपछि भगवान त चिनेकै छैन। अनि धर्ममा आस्था छ भनेर धर्म गर्यो भने त भगवान चिनेको छैन, धर्म चिनेको छैन। धर्मै चिनेको छैन के धर्म गर्छ त? अब भगवान हो नि धर्म भनेको त, भगवानै चिनेको छैन भने धर्म कसरी भयो? मैले धर्म चिनेकै छैन भने आस्था कसरी? नास्था धर्म, धर्ममा आस्था छैन।
नबस्ने चाहिँ कुनै प्रकारको सम्पत्ति पनि मैले कमाएको छैन, नैव काम उपभोग्य, कुनै प्रकारको काम उपभोग सुख संसारका सबै राम्रोसँग भोगेको छ भन्ने पनि छैन। पाउँछु कि भनेर त्यो सुखको चाहना गरेर तडपेर दौडेर बौलाएर हिँड्या मात्रै छु, तर उहाँ पाएको के सुख के पाएको छ र? इच्छा मात्रै छन् हाम्रा, सुख पाउने इच्छा मात्रै छन्, तर ती इच्छा कसैका पुरा भएका छन् र कसैका पनि पुरा भएका छैन। सबैलाई अनेक प्रकारको संसारका सुख पाउने इच्छा चाहिँ हुन्छ, तर त्यो इच्छा कसैको पनि पूर्ति भएको हुँदैन। सबै तडपेका छन्, सबै बौलाएका छन्, सबै रोएका छन्। एतत् प्रार्थ्यम मम भवतु जन्म जन्मान्तरे, यस्ता प्रकारले यी कुराहरू जो छन्, धर्म इत्यादिहरू, कर्म इत्यादि, काम भोग इत्यादि सबै जे छन्, जे हुनु पर्ला मेरो जीवनमा त्यो त मैले चाहेर हुने चिज होइन। यद्यत् भव्यम जो हुनुपर्ने हो मेरा कर्म अनुसारले, योग्यता अनुसारले, औकात अनुसारले मलाई जे पाउनु पर्ने हो त्यो त म पाइहालौँला, त्यो पाउँला होस्, जे हुनुपर्ने हो त्यही होस्। मलाई दुःख भयो भने दुःख किन भयो भनेर हजुरसँग गुनासो गर्ने होइन। मेरा कर्मले मलाई दुःख दियो, म भगवानसँग किन गुनासो गर्ने? म सुखी भयो भने मेरा कर्मले मलाई सुख दियो, म भगवानसँग गुनासो किन गर्ने? हजुरले दिया त होइन, त्यो त मेरै कर्मले सुख भयो, मेरै कर्मले दुःख भयो। कर्मणा जायते जन्तु कर्मणैव विलीयते सुखम दुःखम भयम क्षेमम कर्मणैवाभिपद्यते। त्यो त कर्मद्वारा जे हुन्छ त्यो होला, त्यसको लागि पनि प्रार्थना गर्ने। मलाई यस्तो भयो, यस्तो किन भयो, त्यस्तो हुनुपर्थ्यो भन्दिनँ म कहिले पनि। माने मलाई दुःख भयो, दुःख किन भयो, मलाई सुख हुनुपर्थ्यो, हे भगवान मेरो दुःख हटाइदेऊ सुख देऊ भन्दिनँ म। किनभने मेरो कर्मले मलाई दुःख दिइरहेको छ, मैले कर्मले दुःखै कमाएर ल्याएको छु भने जबरजस्ती हजुरलाई दुःख दिएर म त्यो मेरो दुःख हटाएर मलाई सुख देऊ किन भन्छु? मैले कमाएको चिज सुखपूर्वक भोग्छु, जे कमाएको छु मैले त्यो भोग्छु म, त्यसमा पनि हजुरलाई गुनासो गर्दिनँ। भगवानसँग त्यो पनि गुनासो गर्नुहुने रहेछ। यो बुझ्ने हो यसबाट के हो त भन्दा मलाई जे मिलिरहेको छ त्यो मेरा कर्मले मिलेको छ, भगवानले त मेरा कर्म अनुसारले दिएको हो। त्यसो हुनाले मलाई यो हटाइदेऊ त्यो देऊ भन्नु हुँदैन। किनभने तपाईँसँग पैसा चाहिँ 5 रुपियाँ मात्रै छ अनि 1 लाख रुपियाँ पनि दिनु सक्दैन, लिने पनि भन्न पाउँदैन। जस्तै हामीले अब कर्म दुःख हुने कमाएका छौँ, पहिलो जन्ममा दुःख आएको छ, अनि मलाई यो दुःख हटाइदिएर मलाई सुख दिनुहोस् भन्यो भने त्यत्रो महँगो सुख पाउने औकात पनि हुनु पर्यो नि। त्यो औकात नभएका व्यक्तिले त्यो सुख जो जेसुकै भनौँ मलाई मतलब छैन, जो जेसुकै सोच मलाई मतलब छैन, मैले मेरो कर्म गर्दैछु, ठिक छ, म ठिक छु, म आफ्नो ठाउँमा ठिक छु भनेर आफूलाई मात्रै हेरेर कसैको वास्ता नगर्ने भएर निश्चल भक्ति चाहियो। यो माग्या हो, प्रार्थना गरेर भगवानसँग माग्ने भक्ति प्रेम, भगवानसँगको प्रेम नटुटोस्, अरूसँग टुट्यो भने के भयो? अनि त्यसो भएपछि तँलाई आपत पऱ्यो भने कसरी गर्छस् त्यो भक्ति भन्दाखेरि मलाई कहीँ बसे पनि दुःख पनि छैन भन्छन् भने। हामी के सोच्छौँ त भन्दा मैले पनि काठमाडौँ गयो, मेरा वरिपरका छरछिमेकीहरू काठमाडौँ गइसके, विदेश गइसके, कहाँ कहाँ गइसके, मैले पनि त्यसै गरी त्यहाँ जान पाएँ, ठुल्ठुला घर बनाउन पाए भए, नोकर चाकर राख्न पाएको भए रमाइलो भयो, गाडीमा मजासँग पङ्खा हल्लाउँदै एसीमा घुम्न पाए भए अथवा प्लेनमा घुम्न पाए भए रमाइलो गर्न पाए भए हुन्थ्यो भन्ने यस्तो इच्छा हुन्छ। तर म त्यस्ता इच्छा चाहना पनि गर्दिनँ। मेरा कर्मले जहाँ बसाउन दिएको छ म त्यहीँ बसिरहन्छु, खुसी भएर बस्छु। दिवि वा भुवि वा ममास्तु वास, हजुरको इच्छा विपरीत म बस्दिनँ। मैले कस्ता कर्म गरेको छु र ती कर्मले मैले कहाँ बस्ने योग्यता कमाइ गरेको छु त्यहाँ मलाई राख्नुभयो भने मलाई यहाँ किन राख्यो, ऊ वहाँ किन गयो, उसले त्यो किन पायो, मैले किन पाइनँ भन्दिनँ म। दिवि वा मलाई स्वर्गमा राखेर यदि हजुर खुसी हुनुहुन्छ भने म स्वर्ग बस्दिन्छु। भुवि वा यो पृथ्वीमा बारम्बार जन्म दिएर हजुर खुसी हुनुहुन्छ, हजुरको कहीँ गरी पाउँछु भने मलाई यहीँ ठिक छ। नरके वा नरकमा राखेर मलाई हजुर खुसी हुनुहुन्छ भने म नरक पनि बस्दिन्छु। भगवानको खुसीका लागि हामी जहाँ पनि बस्न तयार हुनुपर्छ। आफ्नो खुसी खोजेर त्यहाँ भगवानको खुसी छैन, मलाई त्यहाँ होइन उहाँ भन्न थाल्यो भने त्यो भक्तै भएन। त्यहाँ होइन उहाँ किन भगवान मलाई उहाँ राखेर खुसी हुँदै हुनुहुन्छ भने मैले भगवान खुसी गर्ने कि आफ्नो खुसी गर्ने? आफ्नो खुसी गर्ने भक्त हुँदैन क्या कहिले पनि। हामी कस्ता भयौँ त भन्दा आफ्नो खुसी गर्छौँ। मलाई भने जस्तो हुन्छ भने ठिक छ, मलाई भने जस्तो हुँदैन भने जोसुकै हामी लात हानिहाल्छौँ। यो छ आपत्ति, यो गर्नु भएन। दिवि वा स्वर्गमा राखेर मेरो भगवान यदि खुसी हुन्छ भने हामी स्वर्ग बस्ने। यही पृथ्वीमा बारम्बार किरा कमिला पशु पक्षी मनुष्य जन्म दिएर यदि भगवान खुसी हुनुहुन्छ भने हामी यहीँ बस्ने, के बिग्रिरहेको छ र? यहाँ पनि केही बिग्रिरहेको छैन। अथवा नरकमा राखेर भगवान खुसी हुनुहुन्छ भने नरक पनि बस्न तयार हुनुपर्छ भगवानको लागि। त्यस्तो म तयार छु भन्यो भने दिवि वा भुवि वा ममास्तु वासो नरके वा नरकान्तिका प्रकारमा कालले सताइरहने ठाउँमा अवधीरित शारदारविन्दौ चरणौ ते मरणे चिन्तयामि। अब यहीँ बसेको छ अथवा स्वर्गै गएको छ, भगवानको याद छैन भने स्वर्गबाट पनि बिग्रिने नै। यहीँ बसेको छ, यहाँ पनि भगवानको याद छैन बिग्रिने। नरकमै बसेको छ, नरकमा पनि भगवानको याद आएन बिग्रिने नै। जहाँ बसेर पनि बसाइले केही बिग्रिने होइन, तर भगवानको याद बिर्स्यो भने बिर्सिने हो। त्यो चाहिँ हो भइरहेको छ। स्वर्ग बसे पनि भगवानको याद आओस्, नरक बसे पनि भगवानको याद आओस्, अथवा पृथ्वीमै जन्मिए पनि भगवानको याद आओस्, त्यो चाहिँ नछुटोस्, नछुटोस्। औषधि त्यो हो मुख्य चाहिँ, त्यो औषधि चाहिँ नछुटोस्। यतिको यसका लागि प्रार्थना गरेको हुँ। मैले के चाहन्छु भन्नुहुन्छ भने राजाले कृष्ण त्वदीय पद पंकज पञ्जरान्त अद्यैव मे विशतु मानस राजहंस प्राण प्रयाण समय कफवात पित्तै कण्ठावरोधन विधौ स्मरणं कुतते। यो जो म माग्दैछु हजुरका चरण कमलको निश्चल प्रेम, त्योभन्दा अतिरिक्त अर्को मलाई केही चाहिएन भनेर जो माग्दैछु त्यो भोलि दिउँला पर्सि दिउँला भनेर पर्खिने मेरो टाइम छैन भन्छ।
आत्तिने कि आजै हामी के छ भने भोलि गरौँला, मन्दिर त भोलि गए पनि हुन्छ भन्छौँ, पर्सि गए पनि हुन्छ, भोलि जाउँला पर्सि जाउँला जाउँला के छ र भन्छौँ, त्यसलाई पन्साउँछौँ। तर उनी के भन्छन् भन्दाखेरि हे कृष्ण, हे भगवान, हजुरका चरण कमलको भित्र मेरो यो मन आजै बसिहालोस्, आजै अहिले भर्खरै बसिहालोस्, आजैदेखि त्यो मेरो शुभ दिन सुरु भइहालोस्। किन आजैदेखि माग्छस् त भोलि पर्सि भए हुँदैन, सब त भोलि गरौँला पर्सि गरौँला, छोरा नातिको बिहा गरेर गरौँला, अनि त्यस पछाडि यसो गरौँला त्यसो गरौँला भन्छन्, पछि पछि गरौँला भन्छन्, धर्म कर्म भक्ति इत्यादिहरू सबै पछि पछि भनेर पन्साउँदै गर्छन्। त चाहिँ आजको आजै अहिलेको अहिले चाहियो मलाई त्यो भावना, त्यस्तो हजुरका प्रतिको प्रेम, सबैतिरबाट छुटकारा मलाई आजै चाहियो भन्छन्। यसरी किन आत्तिएको होस् त भन्दाखेरि उहाँ भन्छ त्यो भरोसा छैन भन्छन् उनले, विश्वास छैन। हामीलाई कति भरोसा रहेछ, हामी कति ढुक्क रहेछौँ। राजा भन्छन् कि के प्राण प्रयाण समय जब प्राण निक्लिन थाल्छ बुढेसकालमा शरीरबाट, त्यति बेला त के हुन्छ भन्दा कफ वात पित्तले कण्ठ नाडीहरू सब बन्द भएका हुन्छन्। अब भगवानको याद गर्छु, अन्तिममा गरौँला भनेर याद गर्छु भन्दा अब याद हुन्छ? यतै घुँडा दुखिया छन्, उतै कम्मर दुखिया छन्, उतै पेट दुखिया छ, उतै ज्वरोले हनन्ती भएको छ, शरीर प्राण निक्लिरहेको छ, आपत परेको छ, अब भगवानको याद आउँछ त? हो त्यो कफवात पित्त आदिहरूले गर्दाखेरि कण्ठ अवरुद्ध हुन्छ त हजुरको स्मरण कहाँ हुन्छ त? हजुरको याद आउँछ त? त्यो यादै आउँदैन। त्यो समय आउनुभन्दा पहिले नै भोलि पर्सि नभनिकन आजै तुरन्तै तब कल करे सो आज, आज करे सो अब भन्छन् क्या। भोलि गरौँला भन्ने राम्रो शुभ कर्म, भगवानको भक्ति इत्यादि राम्रो धर्म कर्मका कुराहरू भोलि गरौँला भन्नु हुँदैन। भोलि गरौँला भन्ने कुरा आजै गर्छु भन्नुपर्छ। आजै गर्नु पऱ्यो, आजै गर्ने, पछि किन गर्ने, अहिले सुरु गरिहाल्ने भनेर अहिले सुरु गर्ने, त्यसरी आत्तिएर आजैबाट लागिहाल्नुपर्छ। त्यो बुझ्नुपर्ने हो, त्यो बुझ्दैनौँ हामीहरू। भोलि गरौँला, अझ मेरो त छोरी छ, मेरो कर्तव्य छ, छोराछोरी पढाउनु छ, उनको बिहादान गर्नु छ, अनि यसो गर्नु छ, उसो गर्नु छ, के के बाँकी छ, त्यो सबै गरिसकेपछि छुटकारा पाएपछि त अनि त म पनि भक्ति गर्दै भन्छु, कहिल्यै छुटकारा पाइँदैन संसार, कहिले पाइन्छ छुटकारा? आफू अलि जवान हुँदा आफूले बिहा गर्नु पर्यो, श्रीमती सम्हाल्नु पर्यो, श्रीमती पछि छोराछोरी आए ती सम्हाल्नु पर्यो, छोराछोरी सम्हाल्दा सम्हाल्दा उनीहरू आफ्नो ठुला हुने बित्तिकै नाति नातिना आउँछन्, तिनीलाई सम्हाल्नु पर्यो, अनि आफूलाई सम्हाल्ने समय आउँछ र कहिले पनि आउँदैन। सबै अनुकूल भएर अनि भक्ति गरौँला भनेर पर्खिनेको समय कहिले पनि आउँदैन। त्यसको मतलब के हो त, म भक्ति नै गर्दिनँ भनेको थिएँ अरूको भाषामा, सिधा सिधा गर्दिनँ भन्न नसकेर अब छोरा छन्, नाति छन्, पाल्नु पर्यो, पढाउनु पर्यो, लेखाउनु पर्यो, यिनको सबै काम गरिसकेपछि छुटकारा भएपछि सबैतिरबाट छुटकारा हुन्छु म त, अनि त्यस पछाडि त म पुरै भक्ति मात्रै गर्ने, अरू केही गर्ने होइन भन्छ। के को गर्थ्यो? बुहारी आएपछि बुहारीलाई अब घर दिन चाबी दिन के अरे डर लाग्छ, जुन यो अर्काकी छोरी आएर खाइदिनु क्या हो भनेर उसलाई चाबी दिनु पर्दैन। उसलाई सिकाउँदा सिकाउँदै बिचरा अनि पछि उसैका लोभले अब यो खाइदिनु, यो मालिक नै हो, मैले त अब यसको भन्या मान्नुपर्ने भन्दा भन्दै अनि अर्को लोभ लाग्छ, अर्को लोभ लाग्छ, कहिल्यै छुटकारा पाइँदैन। अनि कसरी गर्ने त? भक्ति गर्दैन। त्यसो हुनाले आजै भन्नुपर्छ, आत्तिनुपर्छ, ढिलो भइसक्यो भन्नुपर्छ। खोइ हामी त ढिलो भयो भन्दैन, भोलि गरौँला पर्सि गरौँलामै छौँ हामी त अहिले। चिन्तयामि हरिमेव सन्ततम मन्द मन्द हसिता, भगवानको चिन्तन गर्ने, कस्तो हरि, हरि एव सन्ततम चिन्तयामि, हरिलाई नै निरन्तर चिन्तन गर्ने हो, सोच्ने। कसका लागि सोच्ने त भन्दा हरिको लागि सोच्ने, सुखको लागि दुःखको लागि होइन। मन्द मन्द हाँसले तपाईँको खुसी भएर हामीलाई कल्याण गर्ने हेरिराख्ने भएका नन्दगोप कुमार भगवान श्री कृष्ण परात्पर हुनुहुन्छ जो, त्यस्ता भगवान जो नारद आदि त्यस्ता ठुला ठुला ज्ञानी अमलात्मा मुनिजनहरूले पनि वन्दना गरिएका यस्ता चरण भगवानका निरन्तर मेरो मनले चिन्तन गरिरहेको छ। आजैदेखि त्यो सुरुवात भइहाल्यो, त्योभन्दा अर्को चिन्तनै नगरोस्। मैले खान पाइनँ, लाउन पाइनँ, म त फलानुको जस्तो मेरो जीवन भएन, उसले त कति सुख पाएछ, म कति अभागिनी रहेछु अथवा अभागी रहेछु, मेरो त कर्म फुटेको रहेछ, यो रहेछ, केही फुटेको छैन। भगवानको भक्ति गर्न पायो भने फुट्यो, फुट्यो भने टुक्रा टुक्रा भइहाल्यो। अनि नभएदेखि भगवानको भक्ति छ भनेदेखि दुनियाँको केही पाएन भने पनि त्यसको भाग्य जुड्यो, फुटेन। त्यसो हुनाले बुझ्नुपर्छ। करचरण सरोजे कान्तिमन नेत्रमिने, हात उस्तै कोमल, भगवानका चरण उस्तै, सबै चिन्तन गर्नु पर्यो, एक एक चिन्तन अङ्ग। यो मनलाई चाहिँ त्यहीँ टिकाइराख्नका निमित्त सबै कुराहरू भुजबीची हरिरसी, हरिरूपी एउटा तलाउ, हरिको एउटा प्रेम रूपी तलाउमा त्यसमा डुबुल्की लाउनु पर्यो। जसरी संसारमा डुबुल्की लगाएर डुबेर चुर्लुम्म त्यहाँबाट निक्लिनै नसक्ने जस्ता भएका छौँ हामीहरू, त्यसै गरी भगवानको भक्ति रूपी समुद्रमा डुबेर त्यहाँबाट हामी निक्लिनै नसक्ने गरी त्यहाँको आनन्द लिन थालेपछि क्लेश मध्ये त्यजामी, जो संसारमा क्लेश पाइरहेका छौँ त्यो क्लेश त्यो दिन सकिने। तातेर एकदम गर्मीमा हप हप भएको बेलामा चिसो तलाउमा चुर्लुम्म गएर डुब्नु पाउँदा त्यसलाई कति आनन्द आउँछ। त्यसै गरी संसारका विभिन्न प्रकारका सबैका थप्पड खाइरहेको, सबैका ठक्कर खाइरहेको यो प्राणीले जुन दिन भगवानको भक्ति रूपी समुद्रमा, प्रेम रूपी समुद्रमा डुबेर आनन्दले अवगाहन गर्दछ, त्यो दिन यसलाई जो शीतलता र आनन्द प्राप्त हुन्छ त्यो आनन्द कुनै हालतमा काहीँ पनि पाइँदैन। संसारमा रहन्जेलको तातो त्यो हट्दैन। त्यसैले म आजैको आजै यदि त्यो प्रेम समुद्रमा डुबुल्की लाउन पाएँ भने त्यो सब संसारका जति क्लेश मलाई आएका छन् ती सबै क्लेशबाट शीतलता मलाई प्राप्त हुनेछ। सरसिज नयने सशङ्ख चक्रे, कमलको जस्तो नेत्र भएका, शङ्ख चक्र धारण गर्नुभएका मुरारी भगवान चित्त त्यस्तै भगवानमा रमण गरोस्, त्यहीँ घुमोस् के त्यो, त्यहाँ घुम्नका लागि त्यहाँ जाओस्, पार्कमा घुम्न नजाओस्, बजार घुम्न नजाओस्, अरूतिर घुम्न नजाओस्। यो मन चाहिँ उहाँ जान पाए हुन्थ्यो, उहाँ जान पाए हुन्थ्यो भनेर नभनोस् कि भगवानको एकछिन भए पनि सेवा गर्न पाए, भक्ति गर्न पाए, माला बनाउन पाए, भगवानको मन्दिर सजाउन पाए, भगवानलाई श्रृङ्गार गर्न पाए, भगवानलाई भोग लगाउन पाए भन्ने किसिमका कुराहरूमा रमण गरोस्, त्यहाँ घुमोस् के यो यता घुमोस्, उतातिर बजार घुम्नु पाए हुन्थ्यो, उता सबै सखीहरू उता गएका थिए, रमाइलो तीर्थयात्रातिर के के उ गरे, उनीहरूले त फोटा खिचेर के के रमाइलो गरिसके, म त रहिहालेँ बाँकी रहिहालेँ भनेर रुने होइन, म बरु जितेको छु, भगवानको भक्ति गरेको छु भनेर बरु त्यस्तो सोच्ने, त्यस्तो रमण गरोस्, क्लेश त्याग्नका लागि। सुखतर मपरम नजात जाने हरिचरण स्मरणा मर्त्येन तुल्यम। हरिचरणको स्मृतिमा जो आनन्द आउँछ त्यो आनन्दको बराबरी गर्ने आनन्द संसारमा कुनै छैन। पैसा पाएर पनि त्यो आनन्द छैन, सुख पाएर पनि त्यो आनन्द छैन, नोकर चाकरसँग बसेर पनि त्यो आनन्द छैन, अनेक प्रकारका ऐश आराम सबै गरेर पनि त्यो आनन्द छैन। जति आनन्द चाहिँ भगवानको भक्तिमा छ, त्यो रसमा लाग्नु पर्यो, त्यो भिज्नु पर्यो, त्यो रसमा भिज्नु पर्यो। त्यसो हुनाले उनले अब कसो गरौँ, यो हो चाहना त यस्तो हो, तर मान्छ कहाँ त मनले भन्यो उनले। राजाले के भन्यो, मान्छ कहाँ, न आँखाले मान्छ, न कानले मान्छ, न नाकले मान्छ, न मुखले मान्छ, जिब्राले मान्छ, न हात गोडाले मान्छ, न मनले मान्छ, न बुद्धिले मान्छ। यो कुरा यस्तो हो भन्ने कुरा यी त मान्दैन, त बानी बिग्रिया छन्, यी सबै बानी बिग्रिया छन्, यी त मान्दैनन्। अब के गरौँ त भन्दाखेरि अब आफ्नै मनलाई गाली गर्न लाग्यो। अब त्यसो हुन्छ भने अनि आफ्नो मनलाई सम्झाउनु खोज भने इच्छा गर पहिला भगवानलाई प्राप्त गर्ने, भगवानलाई प्राप्त गर्ने इच्छा गरिसकेपछि, भगवानसँग प्रेम गर्ने इच्छा गरिसकेपछि यदि मन इन्द्रियादिहरूले मान्दैनन्, यिनीहरूको बानी बिग्रेको हुनाले, यिनको लत अर्कैतिर लागेको हुनाले यिनले यदि भगवानको भक्ति गर्न मान्दैनन्, तपाईँको भनेको कुरा नमानेर तपाईँलाई सहयोग गर्दैनन्, साथ दिँदैनन् भने त्यस बेला यिनलाई सम्झाऊ भने कसरी सम्झाउने भने सम्झाउने तरिका पनि राजाले सिकाउनु भएको छ। उहाँ भन्नुहुन्छ के भन्छ, माभिर्मन्द मनो विचिन्त्य बहुधा यामी चिरम यातना नामी न प्रभवन्ति पाप रिभवा स्वामी ननो श्रीधर आलस्यं व्यपनीय भक्ति सुलभं ध्यायस्व नारायणं लोकस्य व्यसनापनोदन करो दासस्य किं न क्षमा। ए मन्द मन भनेको ए अपराधी मन त कस्तो छ त भन्दाखेरि पहिला चाहिँ धेरै धेरै संसारसँग सङ्गत गरेर भगवानको सङ्गत छोडेर यसरी अनेक प्रकारका पापहरू गर्छस्, अनि पाप गरिसकेपछि अब डराउँछस्। डराउने किन त भन्दा ओ मेरा हातबाट त यस्ता पाप भएका छन्, म त यस्तो पापी छु, मलाई भगवान्ले कहाँ स्वीकार्ला, म त जन्म जन्मान्तर अब नरकमा सड्ने भए, नरकको आपत्ति मलाई मिल्ने भयो भनेर अब डराएर चाहिँ नरकको डरले चाहिँ म त पापी हुँ भनेर भगवान कहाँ जाँदैन, मैले जानु योग्य छैन भनेर डर मान्छ, भगवान कहाँ त्यो पापले डराउँछ। त्यस्तो नभन् तैँले, त्यसो भन्नु हुँदैन, किनकि नामी भगवानको नाम जो छ त्यो यति तगडा छ, यति बलियो छ कि पत्थरमा लेख्यो भने पनि समुद्रमा तैरिन्छ। नाम यदि नाम भएको पत्थर पनि समुद्रमा हालिदियो भनेदेखि त्यो नाम भएको हुनाले तर्छ, उसै डुबिहाल्छ। त्यसो हुनाले यो मुखमा चाहिँ मनमा चाहिँ के राख्छ भन्दा भगवानको नाम राख, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे भन्, श्री कृष्ण गोविन्द हरे मुरारी भन्। यो नाम जपिस भने के हुनेछ त भन्दाखेरि तेरा सबै कुराहरू चाहिँ स्वामी श्रीधरले सबै तेरा गरेका जति पापहरू चाहिँ आगोको रुईको पहाड भए पनि आगो लगाउने बित्तिकै त्यो रुईको पहाड कति छिटो जल्छ, त्यसै गरी तेरा पहाड जत्रा बनाएका कमाएका पापहरू पनि भगवानको नाम जप्नाले, भगवानको नाम सम्झिनाले, चित्तमा भगवानको नामको चिन्तन गर्नाले ती सब पहाड जलेर भस्म भइहाल्नेछन्, त केही पापै रहने छैन त। र त्यसपछि के हुनेछ भन्दाखेरि त्यो नाम जप्नका निमित्त आलस्य त छोड पहिला भन्नुभयो। आलस्य अरू सब राम नाम के आलसी भोजन के होसियार भन्छौँ नि हामीहरू। भोजन खान पाइन्छ भन्यो भने दौडेर पनि गइहाल्छौँ हजार प्रसार गरेर, तर भक्ति गरेर भजन गरेन भन्यो भने यहाँनिर भजन गर्नु पर्यो भने आपत परिहाल्छ, कसैलाई बोल्नै आपत परिहाल्छ। जप गरेर एकछिन भने के को जप गर्न मनै लाग्दैन, किन लाग्दैन भन्दा पापले त्यसलाई पन्साइरहेको छ। त्यसो बुझेर नाम जप्नमा आलस्य नगर भनेर, नाम जप्नमा आलस्य, हिँड्दाखेरि नाम जपिराखन किन अर्काको के के सोचेर गुनगुनाउँदै हिँड्छौँ बाटाभरि होइन, फलाना यस्तो छ फलाना त्यस्तो छ, उहाँ गएर त्यो पनि यस्तो छ, उहाँ दुनियाँभरिका कुराकानी त सोध्छौँ, त्यो किन सोच्नु पर्यो? द्वय मन्त्र जपेर हिँड, बस श्रीमन नारायण श्रीमन नारायण श्रीमन नारायण भन्दै भन्दै हिँड मजासँग, हो त्यसरी जप, त्यसमा आलस्य नगर। त्यसो गर्यो भने लोकका सारा व्यसनहरू सबै भगवानले नाम जप्नेका क्षमा गरिदिन्छन् भने जो स्वयं आफ्नै शरणागत बनेर यस प्रकारले भक्ति गर्न खोजिरहेको छ त्यसका पापहरू क्षमा गरेर त्यसलाई नबचाउला त भगवानले विश्वास छैन, भगवानको विश्वास गर। नामी भगवानको नाम जप्नेहरूको पापीहरूको त सबै पापहरूलाई दूर गरिदिएर तिनीहरूको त रक्षा गर्नुहुन्छ भगवानले भने शरणागत भक्तले सबै चिजबाट मन हटाएर यदि भगवानको नाम जप्नु बानी बनाउँछ, 24 घण्टा मनमा भगवानको मन्त्र जपिरहेको छ भने त्यस्ताको चाहिँ ती पापहरू क्षमा नगर्ला नि त विश्वास छैन, भगवानको विश्वास गर भन्नु। संसार भवजलधिगतानाम द्वन्द्ववाताहतानाम, हामी कस्ता छौँ भने संसार रूपी एउटा भयंकर समुद्रमा डुबेका छौँ, द्वन्द्वरूपी वायुले यता र उता प्रताडन गरेको छ हामीहरूलाई। त्यसमा चाहिँ सुत दुहित्री कलत्र त्राण भारादितानाम, हामी भारीले थिचिएका छौँ। कुन भारी छ? हामी भारीले थिचिए, अहिले पनि भारी बोकिरहेका छौँ नि हामीले। कसको भारी बोकेका छौँ भन्दा छोराको भारी बोकेका छौँ, दुहित्री भनेको नाति छोरा नातिहरूको भारी बोकेका छौँ, कलत्रहरू पत्नीहरूको भारी बोकेका छौँ, त्यसको भारले थिचिएका छौँ। घरमा मेरो त श्रीमती छ, मेरो त छोरा छ, मेरो त नाति छ, मेरो त यो छ व्यवस्था छ, मैले यो कमाउनुपर्छ, उनलाई पाल्नुपर्छ भन्ने त्यही भारले मात्रै थिचिरहेका छौँ नि त। रात दिन त्यही भार, त्यो भारले पीडित छौँ हामीहरू। ती कोही नहुने भने भारी हुन्थ्यो त, थिचिन्थ्यो त, थिचिने थिएन, थिचिएको छ। त्यसो भएको हुनाले विषय विषमतो ये मज्जतामा प्रवाह, त्यसो विषय रूपी विष पिउनाले, विषय रूपी विष पिउनाले हामीहरू यो संसार रूपी समुद्रमा घाँटीसम्मकोमा डुबेकाहरूलाई अरू कुनै उपाय त्यहाँबाट निकाल्ने नभएको हुनाले विष्णु बहुत हो नारायण, भगवान विष्णुले नै त्यसबाट त्यहाँबाट रक्षा गर्नुभयो। यो दुस्तर छ, त्यसै सजिलो तरिकाले संसारको यो थिचाइबाट, यो मिचाइबाट तर्नेवाला छैन। आफ्ना प्रयासले, आफ्ना कोसिसले यो संसारको थिचाइ मिचाइबाट र यो संसारको छोरा नाति पनातिहरूलाई पाल्ने भारबाट उम्किनेवाला कोही छैन। कसरी हुन्छ यो दुखीपन, कातरपनलाई छोडेर भगवानको दिव्य त्यो अमृतमय देवकी नन्दन भगवानको भक्तिमा चाहिँ यसरी मन लगायो भने नरक आदि सबै आपत्तिहरूबाट चाहिँ यस प्रकारले दूर गर्नुहुन्छ उहाँले नै। तृष्णा रूपी एउटा जल छ, त्यो तृष्णा रूपी जलले के, तृष्णा भन्ने जान्नुहुन्छ कि नै? तृष्णा भनेको प्यास। कस्तो प्यास त भन्दाखेरि छोरा पाउने प्यास, धन पाउने प्यास, सुख पाउने प्यास, आनन्द गर्ने प्यास, मनका जति प्यासलाई तृष्णा भन्छ। यो कति पाए पनि नअगाउने क्या, प्यास कहिले मर्दैन नि। त्यसै गरी त्यो प्यास नमर्ने त्यस्तो प्रकारको जो छ त्यो चाहिँ काम इत्यादि इच्छा, काम क्रोध लोभ मोहको जो प्यास इत्यादि छ, हो यी सबै दारावर्ते तनय सहज ग्राह सङ्घाकुले। त्यो प्यास एउटा के हो त भन्दाखेरि यो चाहिँ मदन, यसलाई दूर गर्नुपर्छ। दारावर्ते तनय सहज ग्राह सङ्घाकुले, यो ग्राह जस्ता छन्। ग्राहले के गर्छ, सामने आएकोलाई ट्याप्प टिपेर सिँगै निल्दिन्छ। त्यसै गरी यो संसारमा पनि ट्याप्पै टिपेर हामीलाई सिँगै निल्नेवालासँग चिनेको छौ भन्नुभयो। कोसँग ट्याप्पै टिपेर सिँगै निल्नेवालासँग प्रेम गरिरहेको छौ, उनीसँग बस्दैछौ, हाम्रो उठाइ बसाइ तिनीहरूसँग को हुन्छ ती भन्दा पत्नी। पत्नी पनि पति, पत्नीका लागि पति, पतिका लागि पत्नी, यिनीहरू ग्राह हुन्। एकअर्कालाई ट्याप्पै टिपेर खाइरहेका छन्। उनको जीवन भगवानका लागि हो, उनले अल्मल्याएर यहाँ चाहिँ भगवान कहाँ जान नदिएर पुरै सिनित्तै निलेका छन्, खाएका छन्, एकअर्कालाई खाएका छन्। हो, पतिले पत्नीलाई खाएको छ, पत्नीले पतिलाई खाएको छ, पिताले पुत्रलाई खाएको छ, पुत्रले पितालाई खाएको छ। यी ग्राह जस्ता हुन्, ट्याप्प टिप्दै खाँदै गर्छन्, निल्दिएका छन्, जाने गएको छैन। ग्राहका मुखमा परेको तान्न सकिन्छ त? सकिँदैन। त्यसै गरी पत्नीका हात परेको पति छुटकारा पाउँदैन, पतिका हात परेको पत्नी छुटकारा पाउँदैन। कब्जा गरिआएको मेरै हो जस्तो, ऊ भगवानको हो बुझ्दैन, ऊ भगवानको हो ऊ पनि बुझ्दैन, बस यो मेरो हो, यसले चाहिँ कहाँ हल्लिन चल्लिन पाउँदैन मेरो नजरभन्दा बाहेक भनेर उसले पनि सोच्या हुन्छ, उसले पनि त्यही सोच्या हुन्छ। बस मेरो बुवा हो, तैँले किन जन्माएको, मलाई पाल्न पाल जसरी पनि तेरो ठेका हो भन्छ र ऊ पनि त्यसै गरी ट्याप्प समातेका छन् क्या, ग्राहले समातेका छन्। यी ग्राह हुन् भने यी ग्राह जस्ता हुन् भन्नुभयो क्या। दारावर्ते तनय सहज, भाइहरू, छोराहरू, पत्नीहरू, पतिहरू, यी सब के हुन् त भन्दा ग्राह जस्ता हुन्। टिपेर कब्जा गरेका छन् भाइ, एउटा जीवन भगवानको लागि हो, उनले चाहिँ मेरो हो भनेर पुरै किनेर ल्याए जस्तो, आफैले बनाए जस्तो, आफ्नै हुन् जस्तो गरेर च्यापेर राखेका छन्। कहाँ कतै हल्लिन चल्लिन दिँदैन, दिन्छ नि त। मन्दिर जान्छु भन्यो भने कहाँ जान्छ मन्दिर भन्छन्, किन जानु पर्यो मन्दिर, अथवा के गर्छु भने किन जानु, सोध्नुपर्ने, बुझ्नुपर्ने, बारम्बार 24 घन्टा उसँग अनुमति लिनुपर्ने, पुरा दस्तखत गरिराख्नुपर्ने, सरसँग निवेदन गरिराख्नुपर्ने। त्यो नगरिकन कहाँ हल्लिन चल्लिन नपाइने, त्यस्तो प्रकारले बाँधेको छ, च्यापेको छ ग्राहले। ग्राहका समुदायहरूको बीचमा बसेको छ, चारैतिर ग्राहक को यताबाट उसले टिप्ने हो कि खाने हो कि उसले टिप्ने हो कि छोराले खाने हो कि भाइले खाने हो कि पत्नीले खाने हो कि पतिले खाने हो कि कसले खाने हो कसले टिप्ने हो थाहै छैन। यसरी उसले च्यापेको च्यापेको छ। सबैको डर मान्नुपर्ने, सबैको त्रास मान्नुपर्ने, सबैसँग अनुमति लिनुपर्ने, निवेदन दिनुपर्ने, प्रार्थना गर्नुपर्ने, जान्देऊ न हजुर मलाई उहाँ जानु छ, मलाई जाने इच्छा छ साह्रै, कि त बरु हजुर पनि जानु भन्नुपर्ने। कस्तो आपत हो क्या, यी ग्राहबाट छुटकारा पाउनुपर्ने हो क्या। ग्राह सङ्घाको संसाराख्ये महति जलधौ मज्जता नस्त्रिधामन, त्यही पनि संसार नदीमा यस प्रकारले डुबेको यस्तो व्यक्तिलाई पादाम्भोजे वरद भवतो भक्ति नाभम प्रिय छ। हजुरका चरण कमल रूपी नाउ पाए भने त्यो समुद्रमा डुबिरहेको समुद्रमा ग्राहले घेरिरहेको बेलामा हजुर भगवानका चरण कमलको नाउ पायो भने त्यो नाउमा चढेर मात्रै यो संसारको यो आपत्तिको समुद्रबाट तर्न सक्ने हो, पार पाउन सक्ने, नभए पार पाउन गाह्रो छ। मद्राक्षम क्षीण पुण्यम क्षणमपि भवतो भक्तिहीनान पदाब्जे। तर म जस्ताले त्यति ठुलो हजुरका चरण कमल रूपी नाउ पाएर यस्तो डर लाग्दो भयङ्कर संसार समुद्रबाट पार तर्ने इच्छा गर्नु भनेको त कस्तो हो भने कहिले सपनामा पनि नहुने कुरा हो। किनकि म त क्षीण पुण्य छु, पुण्य त गरेकै छैन नि मैले त। कुनै राम्रो काम हजुरको दया पाउने, हजुरको करुणा पाउने, हजुरको प्रेम पाउने त्यस्तो प्रकारको त कुनै कर्म मैले गरेकै छैन। मा श्रौषम काव्यबन्धम तव चरितम वास्यन्यदाख्यान जातम, अथवा न त हजुरका आख्यान सुने मैले, सुन्नु पर्यो भने अरू कसैका निन्दा परिनिन्दा अथवा कसैका राम्रा रमाइला कुरा सुन्नु पर्यो भने कान लगाए लगाए के रे के रे भन्यो भने सुन्नु मन लाग्छ।
कथा सुन्नु पर्यो भने कहिले सक्ला यो गन्थने मन्थने कुरा बेकारका कति कराउँछन्, केही केही काम नलाग्ने, यो सके छिटो छुटकारा पाइन्थ्यो, घर जान पाइन्थ्यो भनेर सोचिन्छ। त्यहाँ बस्नै आपत परिहाल्छ, सुन्नै सक्दैन। शास्त्रका कुरा, भगवानका उपदेश, जीवनमा आत्मकल्याणकारी राम्रा कुराहरू सुन्नु पर्यो भने यति भारी लाग्छ, बोझ लागिहाल्छ अरे। त्यो एकदम बोझ के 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 सुनायो, के सुनायो, यो के सुन्नु नपर्ने, हामीलाई चाहिएकै छैन त्यो कुरा, बेकारमा सुनायो हल्ला गरेर जस्तो लाग्छ अरे। मा श्राव्यम काव्यबन्धम चरित, भगवानका चरित्रहरू अन्यदाख्यान जातम मास मासम माधव त अपि भुवनपति चेतसा पनुमानाम। हजुर यो चित्तमा चाहिँ हजुर हे माधव, हजुरले भुवनपति भएका हजुरमा मन लाग्नै दिँदैन, यो चित्त लाग्दै लाग्दैन, त्यतातिर फर्किँदै फर्किँदैन। मा भुवम तत्सवर्या परिकर रहितो जन्म जन्मान्तरेपि, यो नहराओस्, यो हुनु पर्यो मलाई। हजुरका कथा सुन्नमा मन लाग्नु पर्यो, हजुरका चरित्र सुन्नमा मन लाग्नु पर्यो। यो क्षीण पुण्य व्यक्तिको, भक्तिहीन भएका व्यक्तिको मनमा भक्ति जाग्नु पर्यो। अनि पो यो संसारको समुद्र तरिएला त। त्यही भएन भने अनि कसरी तर्ने हो त? आफ्नो प्रयासले डुबेको व्यक्ति आफै तर्न सक्छ? सक्दै सक्दैन। त्यसो हुनाले मैले अब के गरौँ, हुँदै छैन कि मान्दै छैनन्, यी इन्द्रियको बानी बिग्रेको छ, आँखाको बानी बिग्रियो, कानको, नाकको, मुखको, मनको, बुद्धिको, सबैको बानी बिग्रेको छ, यी मान्दैनन्। अब यिनलाई मनाउनु पर्यो, यिनलाई सम्झाउनु पर्यो। अब भन्न लागे उनले आफै अरूलाई भनेर हुने होइन, अब आफ्नै इन्द्रिय आफ्नै आफूलाई मिलेका यी सन्तानहरूलाई चाहिँ उनले चाहिँ सम्झाउन लागे। जो सहयोगी, यिनको सहयोगद्वारा, यिनको सहायताद्वारा, यिनका माध्यमले गर्ने काम जे गर्न जन्मेको हो त्यो गरेर मेरा यहाँ आइपुग भनेर जो भगवानले यहाँ पठाउनु भएको थियो, तिनले मानेका छैनन्, ती उल्टो बाटो हिँडिरहेका हुनाले तिनलाई चाहिँ सुल्टो बाटो फर्काउनु पर्यो। अब भन्न लागि जिह्वे कीर्तय केशवं मुररिपु चेतो भज श्रीधर पाणी द्वन्द्व समर्चया चितकथा श्रोत्रद्वयत्वं शृणु कृष्णं लोकय लोचनद्वय हरे गच्छाङ्घ्रि युग्मालयं जिघ्रघ्राण मुकुन्द पाद तुलसी मूर्धन्नमाधोक्षजम। आत्तिएर छटपटाएर यिनले भनेको नमानेर उल्टो उल्टो हिँडेर आफूलाई डुबाउनै आँटेका देखेर आत्तिएर राजाले के भनेको भने, ए जिब्रा, त मेरो भनेको मान्न सुन्दैन, त यो दुनियाँदारीका कुराहरू बोल्न छोड्दैन, त्यो स्वादमा उसमा अल्मलिएर यी चिजहरू खोज्न छोड्दैन भनेर कसरी छोड्छु मैले? मेरो विषय हो, मैले त्यो कहाँ छोड्छु? म मिठो चाहियो मलाई त अचार खान हुँदैन, म अर्काको निन्दा नगरी मलाई चित्तै बुझ्दैन, बोल्छु म त जे चाह्यो त्यही बोल्छु, मेरो बोल्ने काम हो, बोल्न मिलेको हो, म त्यसो बोल्न आएको हुँ, बोल्छु भनेर जिब्राले जिद्दी गरेर बोल्छस् भने बोल्न त धेरै बोल, तर के बोल्छ भन्दाखेरि त्यो जे बोलिरहेको छ त्यो छोडिदिएर बोल्ने चिज म दिन्छु नि त, नबोलिरहनै सक्दिनँ त म के गरौँ, बोल्नुपर्छ, खान नखाइरहनै सक्दिनँ, नचाखिरहनै सक्दिनँ, जिब्राले मान्दै छैन, उसलाई त खाना मिठो मिठो चाहियो, नचाहिँदै नचाहिँदै बोल्न चाहियो, सबै चाहियो, त्यो बोल्ने त्यो बानी छ, मेरो बानी लागेको म नानीदेखि लागेको बानी कहाँ छोड्छु त, मलाई चाहियो नि त, त्यसै कहाँ बस्छु रित्तैमा भने चाहिँ बोल्न त। त्यसो भए त बोल, तर के बोल्छ भन्दाखेरि जिउहे कीर्तय केशव मुररिपु, आजदेखि केशव भगवान मुररिपु मुरारी भगवानको चाहिँ कीर्तन गर्दैन त, बोल्नै पऱ्यो फलानु यस्तै फलानु यस्तो ऊ यस्तो ऊ उस्तो भनेर पटल पटल दुनियाँदारी नचाहिने नचाहिने कुरा बोलेर तैँले मलाई बर्बादी किन गर्छस्, मलाई किन डुबाउँछस्, त्यसो नगरेर बोल, तेरो बोल्ने काम हो त बोल, नबोलिरहँदैछ भने बोल, तर के बोल्छ भन्दा जति सक्छस् त्यति बोल, धेरै बोल, तर के बोल्छ भन्दाखेरि केशव बोल, केशव नारायण माधव यस्तो बोल्दैन बिचरा, तैँले त्यसो बोल्दैछ भने मलाई पनि फाइदा हुन्छ, त भने तेरो बोल्ने काम हो, तेरो बोल्ने काम तँलाई पनि पाएर कामै पाउनु त हो तैँले त, आखिर बोल्नु हो, बोल्ने काम बोल, तर नचाहिने नबोल कि केशव नारायण माधव गोविन्द यो बोल्दैन, नारायण मन्त्र बोल, यसो बोल्दै यति गरिस् भने तँलाई पनि बोल्ने काम पाइयो, मलाई पनि फाइदा भयो, मलाई पनि फाइदा हुने गरी बोल्दैन त बोल। अब जिब्राले भन्यो हुन्छ त त्यसो भए बोल्न पाइँदैन, बोल्ने हो, मैले त बोल्नु छ, चाहे नराम्रो बोलौँ चाहे राम्रो बोलौँ, मेरो त बोल्ने काम हो, त्यसलाई फाइदा के हुन्छ तँलाई हुने हो, बेफाइदा के हुन्छ तँलाई हुने हो, आत्मालाई। त्यसले बोलेको नराम्रोले आए बेफाइदा पनि आत्मालाई हुने हो, त्यसले बोलेको राम्रोले पनि फाइदा हुने हो त आत्मालाई हुने, उसलाई त जिब्रालाई त केही फाइदा छैन नि त, जिब्रालाई त कोही हानि पनि छैन बोलेर, राम्रो बोल्यो भने बोल्ने हो, नराम्रो बोल्यो भने बोल्ने हो, उसको काम बोल्ने मात्रै हो। अनि त्यो बोल्ने काम भएको हुनाले अनि उसको उसलाई बोल्ने काम पायो भने भइहाल्यो। अब बोल्यो उसले पाए ठिक छ, बोल्ने विषय पाउँछु भने मलाई के आपत भयो भने बोल्छु ल, तेरै भने बोलिदिन्छु, कीर्तन गरिदिन्छु, जिब्राले मान्यो बल्ल। हेर्नुहोस् है, जिब्रालाई मनायो भने मात्रै मान्ने हो, यो मन लगाएर जिब्रालाई सोध्नु पर्ने, भन्नु पर्ने, त्यसलाई मनाउनु पर्यो नि हो। मनाएपछि त्यसले मान्यो, ल हुन्छ त बोल्न पाइन्छ भने म तेरै भने बोलिदिन्छु, ठिकै छ, मलाई फाइदा पनि छैन बेफाइदा पनि छैन। ऊ किन मान्दैन? हामीले त त्यसलाई नसम्झाएर मात्रै पो उसलाई उतैतिर लागेर उसैमा फाइदा सम्झेर हामीले नसम्झाएर जिब्राले त्यस्तो खोजेको हो। अब जिब्राले मान्यो, अलिकति सजिलो। मुररिपुम चेतो, अब चित्तलाई मनलाई सम्झ, ए मन त सोच्न त सोच, नसोच्न भाइ, त जे पाए त्यही सोचेर तैँले मलाई डुबाइहाल्यो, नसोच्दैन त्यस्तो भनेर मलाई किन सोच्दिनँ, सोच्न जन्मेको म सोचिरहन्छु नि, म त जे पाए त्यही सोचिरहन्छु, मेरो सोच्ने काम, म आफ्नो काम कहाँ सोच्छु भने उसले पनि माने। अरे भाइ सोच्ने हो भने सोच्नु त त्यसो भए त सोच, धेरै सोच, तर के सोच्ने त भन्दाखेरि श्रीधरलाई सोच्दे, भगवानको रूप कस्तो, रङ्ग कस्तो, भगवानको अवतार किन, भगवान कस्तो दयालु, कस्तो करुणामय, भगवानको के महिमा भनेर त्यो सोच्नु त। त्यसो प्रकारले ऊ यो पाए कस्तो हुन्थ्यो, त्यो पाए कस्तो हुन्थ्यो, ऊ भए कस्तो हुन्थ्यो, त्यस्ता सोचेर मलाई नडुबाइदिए कि श्रीधरलाई सोच्दै भने हुन्छ, सोच्न पाइन्छ भने म पनि सोध्छु कि भनेर मैले सोचेर न फाइदा मलाई न बेफाइदा मलाई। मनले भन्छ कि मनले सोचेर मनलाई फाइदा पनि छैन, मनले सोचेर मनलाई बेफाइदा पनि छैन। मनले सोचेकाले फाइदा र बेफाइदा भनेको आत्मालाई नै हो। अब फाइदा बेफाइदा तेरो हो, अब मैले त त्यही सोच्न जानेको छु, त्यही सोध्छु म त। अब तँलाई त्यो सोचेर बेफाइदा छ भन्छस् भने मलाई सोच्न चाहिएको म सोध्छु, तर के सोध्छु जे सोच भन्छ त्यो सोच्न चाहियो मलाई, तर त्यही सोचेर हुन्छ भने त्यही सोचिदिन्छु, मनले पनि मान्यो। यसरी मनाउनु पर्छ अरे। जिब्रालाई मनाऊ, मनलाई मनाऊ, अनि पानी गन्ध समर्थ हातलाई भन कि हातलाई चाहिँ यसो गर्न त्यसो गर्न, चोरी गर्न, चकारी गर्न, दुनियाँ गर्न, त्यो किन लाग्छौ, बरु हात यी हातहरू हो, तिमी भगवानको लागि माला बनाइदेऊ, कामै गर्नुपर्छ भने माला बनाइदेऊ भन्यो होइन। भगवानका लागि माला बनाऊ, भगवानको झाडु गर, पूजा गर, बर्तन गर, श्रृङ्गार गर, भगवानको आरती गर, धूप गर, बत्ती गर, पूजा गर, मक्सा पुष्पहरू इत्यादि चढाऊ राम्रोसँग होइन, यो काम गरिदेऊ न तिमीहरू भन्दाखेरि हातले पनि मान्यो। काम गर्न आएका हामीहरू काम गर्न पाए, काम चाहियो हामीलाई त। हातले काम गरेर हातलाई कोही फाइदा, चोरी गर्यो भने हातले चोरी गर्यो फाइदा कसलाई छ? कसै हातलाई के फाइदा? चोरी गरेर हातले के भन्यो? कसैको फल चोर्यो, चोर्ने बेलामा फल कसले चोर्छ? पहिला चाहिँ कसले सुन्नुहोस् है, यहाँ चोरीको एउटा बडा विचित्रको एउटा महिमा छ। पहिले कुनै चिज देख्ने को हो त भन्दाखेरि कुनै चिज राम्रो देख्यो, यहाँनिर उहाँको मोबाइल इत्यादि हामीले देख्यो भने देख्ने त आँखो हो नि। पहिले आँखोले देखेर आँखाले मनलाई सूचना गर्छ, यहाँ कति राम्रो मोबाइल रहेछ नि, आइफोन रहेछ यहाँ, यो पाए त कति मजा आउँथ्यो भनेर आँखाले चाहिँ लगेर मनलाई भन्यो। आँखाले देख्यो, फोटो खिचेर मनलाई दियो, आँखाले फोटो खिचेर त्यो मोबाइल मनलाई दियो। मनले त्यो फोटो पाउने बित्तिकै के भने आहा कति राम्रो आइफोन रहेछ, यो त चोर्नु पऱ्यो कि नचोर्नु पऱ्यो, के गर्नु पऱ्यो, उसले विकल्प सङ्कल्प गर्यो। अब त्यस पछाडि मनले चोर्ने भन्यो, चोर्नका लागि मन त चोर्नु, आँखो त देख्ने मात्रै हो, त केही गर्न सक्दैन, फोटो खिच्ने मात्रै हो, उसले त मनलाई पठाइदियो। मनले सोच्ने मात्रै हो, ऊ आफै गएर चोर्दैन। अब उसले भनेको हातलाई आदेश गरेर जहाँ त्यसोमा चोर भन्यो, उसले हातले चोरेर लिएर आयो। अनि हातले अब चोरेर लिएर आयो त हातले चोरेर लिएर आयो, त्यस पछाडि अब पक्राइ खायो, अब चोर पक्रियो। पक्रिएपछि के भयो त भन्दाखेरि त्यस पछाडि आएर उसले मालिकले चोर्न आएपछि के भयो, पिटाइ खायो कसले त भन्दाखेरि त्यसका पिठमा डन्डा लाग्यो। अब त्यसरी अब त्यसो चोरीको पिठमा डन्डा लाग्यो त डन्डा लागेपछि अन्तिममा त त्यो डन्डा लागेको रुनु पर्ने कसले त भन्दा आँखाले। पिटाइ खाने माने त्यो देख्ने आँखो अनि सोच्नेवाला मन, चोर्नेवाला हात, पिटाइ खाने पिठ्यो, रुनेवाला फेरि आँखा। किन रोयो त भन्दाखेरि पहिला देखेर त्यो सुरुवात गर्ने त्यही, देखेर त्यो फोटो खिचेर मनलाई पठाएर त्यो काम गर्नका लागि प्रेरणा गर्ने त्यही भएर रुनुपर्छ। त्यसैले जहाँबाट सुरु भएको थियो रुने त आँखै हो नि, आखिर पिटाइ खाएपछि हो। त्यस्तै किसिमले यहाँ पनि प्रक्रिया त्यस्तो चल्छ भनेको। त्यसो हुनाले अब जिब्रालाई सम्झायो, मनलाई सम्झायो, हातलाई सम्झायो, अनि कानलाई सम्झायो। ए कान, तिमीहरू सुन्नु त मन पराउँछौ, तर अर्का अर्का कुरा नराम्रा नराम्रा चुट्किला मुट्किला यस्ता सुनेर त खुसी हुन्छ, तर भगवानको कुरा सुनेर खुसी हुँदैन। तिमीहरू सुन्दैनौ, तिमीहरू किन सुन्न जन्मेका हामी सुन्छौँ, सुन्न पाइयो उनलाई पनि भयो भयो। उनले पनि आजदेखि भगवानका कथा सुन्ने, भगवानका कीर्तन गर्ने, हामीलाई सुन्न पाए पुग्यो, ल ठिक छ त्यही सुन्छौँ भनेर माने। तपाईँ हामीले हाम्रा कानले भगवानको कथा सुन्न किन मान्दै छैनन् त भन्दाखेरि हामीले तिनीलाई सम्झाएको छैन। तिनी मानिहाल्छन् मान्न त, तर नमनाएको हुनाले अरू चिज सुनेरै खुसी भएका छन्, उनीहरू भएका छन्, उनीलाई सुन्नु हो, जे पनि सुन्दैछ। अहिले यहाँ गाली गऱ्यो भने सुन्दैनन्, सुन्छन्। कसैले करायो, अहिले बिरालो आयो, बिरालो आएको भने आँखाले देखिहाल्यो, अरूको आयो उसले देखिहाल्यो, कोही कोही करायो सुनिहाल्यो होइन, कसैले च्याचुङ गरेको सुनिन्छ, कानको सुन्ने काम सुनिदिन्छ, आँखाको हेर्ने काम हेरिदिन्छ। यी त आफ्नो काम गर्ने भयो, तर यिनलाई राम्रो देखाए पनि देख्छन् सुन्छन्, नराम्रो देखाए पनि नराम्रो देख्छन् सुन्छन्। तर फल चाहिँ कसले पाउने त भन्दा उयो पिटाइ खाने पिठी जस्तो होइन, फल उहाँ पिटाइ खाएर आखिर रुनुपर्ने उसैले हो। यस्तै किसिमले भए जस्तो हुन्छ। त्यसकारण जिब्रालाई पनि त्यसरी सम्झाऊ, कानलाई सम्झाऊ, आँखालाई भने कि भगवानको दर्शन गर, अरू हेरेर के पाइस् तैँले आजसम्म कति हेरिस्, के के किसिमका हेरिस्, के देखिनस्, के देखिस्, तर कुनै चिजले तँलाई केही त पाइएन। कृष्ण हेर्दैन कम्तीमा आँखा, तँलाई त्यहाँ कृष्ण हेर्न पाउँदाखेरि खुसी भइदिएन। त्यसो भएपछि मलाई पनि फाइदा हुन्छ आत्मालाई। जिघ्र नागलाई पनि भगवानका चरणमा चढेको तुलसी सुङ भित्रसम्म भगवानका चरणको सुगन्ध भित्र प्रवेश गरेर तेरा अन्तःकरणका काम क्रोध लोभ मोह मद मात्सर्य आदि विकारहरू जसले गर्दा सबै आत्माको पतन भइरहेको छ, त्यस्तो प्रकारको त्यो पनि त्यसले भित्रबाट शुद्धि गर्छ, त्यो हुन्छ। यो गर भनेर आफ्ना इन्द्रियलाई सम्झाऊ। यिनलाई नसम्झायो भने यिनले आफ्नो काम गरिरहनु, यिनले डुबाइरहनु, नराम्रो गरिरहनु, यिनले कहिले पनि मन आत्माको फाइदा हुने काम आफै जानेर गर्दैनन्। यिनलाई सम्झाएर यिनबाट के काम गराउने हो, त्यो के हेर्ने हो त्यही देखाऊ, के सुन्ने हो त्यही सुनाऊ, के सुन्ने हो त्यही सुनाऊ, के गर्ने हो त्यही गराऊ, कहाँ जाने हो त्यहीँ लैजाऊ, के सोच्ने हो त्यही सोचाऊ। यिनबाट त्यो सोचाउनु पर्छ, आफूले गर्ने हो, जबरजस्ती गर्ने हो। यो नगर्यो भने, यो गराउन जानेन भने यिनले त जे पायो त्यही गर्छन्, यिनले गर्नुमा केही पछि बाँकी राख्दैनन्। त्यसो हुनाले प्रसूति मरण व्याधि चिकित्सामिमां योगज्ञा समुदाहरन्ति मुनयो याज्ञवल्क्यादय अन्तर्ज्योतिरमेयमेकममृतं कृष्णाख्यमा पीयतां तत्पीतं परमौषधं वितनुते निर्वाणमात्यन्त सुखम आत्यन्तिकम। आत्यन्तिक सुख भनेको त्यो कहिले दुःखका रूपमा बदलिँदै नबदलिने, जहाँ गएपछि शोक रोग जन्म जरा मृत्यु भोग आदि सबै चिजहरूबाट उत्पीडनबाट मुक्ति गर्ने खालको श्री कृष्ण रूपी एउटा औषधि छ। त्यो औषधिको ट्याब्लेट रात दिन खाइदेऊ। त्यो औषधि साँझ बिहानै त्यो औषधि खाऊ। यो भवरोग छ, एउटा संसार रूपी एउटा रोग छ। यो भवरोगको औषधि के हो त भन्दा श्री कृष्ण नाम गरेको श्री कृष्ण दिव्य औषध। श्री कृष्ण एउटा दिव्य औषधि हो। त्यो ट्याब्लेट खाने गर। त्यो ट्याब्लेटलाई पैसा पनि पर्दैन, किन्नु पनि पर्दैन, कुनै डाक्टर पनि चाहिँदैन, चेक गर्नु पनि पर्दैन। संसार रोग चिनेकै छ। यो संसार रोगको ठुलो औषधि भनेको श्री कृष्ण औषधि, यो खाइदिनु पर्यो। जसले आत्यन्तिक निर्वाण सुख, जो सुख त्यो औषधि खाएपछि फेरि दुःख हुँदैन, जन्मिनु पर्दैन, मर्नु पर्दैन, रोग शोक भोग जन्म जरा मृत्यु आयो दुनियाँभरिको टेन्सन तनाव यी त्रिविध अवतार केही पनि हुँदैन त्यहाँ। त्यसो हुनाले के भन्नु त बारम्बार दोहोऱ्याएर भनेको नाना ख्यान नारायणायेति अमुम नारायण नमो नारायण भन्ने जो मन्त्र छ, दिव्य मन्त्र हो, त्यो मन्त्रलाई चाहिँ निरन्तर त्यसलाई चिन्तन गर। त्यसो गर्यो भने के हुन्छ त भन्दाखेरि पृथ्वी एउटा रेणु जसका शिरमा सारा जगयो तोरीको दाना तुल्य हुने भन्छौँ नि हामीहरू। यस्तो यो 14 लोकले युक्त भएको ब्रह्माण्ड पनि जुन भगवान शेषजीको टाउकामा एउटा तोरीको दाना राखे बराबर त्यति सानो हुन्छ। त्यो पृथ्वी जत्रा पापहरू पनि तेज निश्वसन मरुतन रन्ध्रम ती सब चिजहरू जो छन् क्षुद्रा रुद्र जुन भगवानको सामनेमा त्यत्रा महान विशाल स्वरूप भएका जसका शिरमा त्यो एउटा कण बराबर हुन्छन् ब्रह्माण्डहरू पनि, अनन्त कोटि ब्रह्माण्ड नायक जो परमात्मा हुनुहुन्छ त्यस्ता भगवानका सामनेमा रुद्र पितामह भनेका शिव ब्रह्मादि देवताहरू पनि क्षुद्र देवता हुन्। क्षुद्रा रुद्र पितामह प्रवृद्धय, जब ब्रह्मा शिवादि देवताहरू नै क्षुद्र देवताका रूपमा मानिन्छन् भगवानको सामनेमा भनेपछि अरू देवी देवताहरू भने त कस्ता होलान् त? कीटा समस्ता असुरा, ती त किरा जस्ता भुसुना जस्ता हुन्। भगवानका सामनेमा रुद्र शिव ब्रह्मादि पनि क्षुद्र देवता सामान्य किसिमका हुन् भनेपछि कीटा समस्ता असुरा अरू देवताहरू भनेका त किरा भुसुना जस्ता हुन्। उनका सामनेमा तिनका चक्करमा पनि नलाग भनेको भुसुना जस्ता सामान्य किरा भुसुना जस्ता त्यस्ता देवताका चक्करमा पनि नलाग र ब्रह्मा शिवा जस्ता क्षुद्र देवताहरूबाट पनि केही पाउँछु भनेर त्यो आशा नगर। दृष्टि यत्र सतावको विजयते भूमा अवधूतावधि, यस्ता भूमा पुरुष परमात्माको भक्तिमा लाग्यौँ भने सबै चिज दृष्ट अदृष्ट सबै चिजहरू चाहिँ तिमीहरूले प्राप्त गर्न सक्छौ। त्यसो हुनाले भगवानका सामनेमा गएर बद्धेनाञ्जलिना नतेन शिरसा गात्रै सर्वमोद्गमै, प्रेमले मैले मेरो आराध्य मेरो प्रियलाई पाएँ भनेर जसरी आफ्नो प्यारो चिज पाउँदाखेरि कति खुसी हर्ष हुन्छ, त्यसै गरी भगवानका सामने गएर हात जोड, हात जोडेर नतेन शिरसा शिरले नमन गर, झुकाऊ, गात्र शरीरमा रोमाञ्च हुने गरी गदगद कण्ठद्वारा आँखा पनि आँखाबाट आँसु बगाउँदै प्रेमले नित्य भगवानका चरण कमलको चिन्तन गर्यो भनेदेखि सम्पद्यताम जीवितम, जीवन यसरी बिताऊ भन्यो। भगवानसँग हात जोडेर शिर झुकाएर शरीरमा रोमाञ्च हुने गरी कण्ठ गदगद हुने गरी आँखाबाट आँसु बगाउने गरी प्रेमले कहिले पाउला यो संसारको छुटकारा, संसारबाट छुटकारा कहिले पाउला, मेरो भगवान मेरो प्यारो भगवानका चरण कहिले पाउला, त्यो सुख कहिले पाउला भनेर यस प्रकारले एकदम मनलाई गदगद गरेर भगवानलाई मैले गर्न पाएँ भनेर खुसीका साथमा भगवानको भक्ति गर। बोझ मानेर भक्ति नगर, बोझ लाग्छ भने पूजा भक्ति केही नगर, देखावाको लागि नगर, भित्रबाट प्रेम आउँछ, गर्नै पर्छ, यो गर्नुपर्ने कर्तव्य गर्नुपर्छ भनेर आउँछ र अनि गर्न पाए भनेर खुसी लाग्छ भने गर। बोझ गरेर यो स्वामीजीहरूले भन्नुभएको छ, घरमा मन्दिर राख, देवताहरू राख, पूजा गर भनेको छ, बिहान बेलुका नुहाउ धो भनेको छ, पञ्चकटोरी राखेर त्यो धुपबत्ती गर, पूजा गर, पाठ गर भनेको छ, गर्नु परेको छ भनेर निचोडिएर नगर, गजगजिएर नगर, दुःख पाएर नगर, त्यसरी गरी नगर, मन लाग्दैन भने बरु नगर, दुःख नउठाऊ, त्यो गरेर दुःख नउठाऊ, मन लाग्ने गरी एकदम गर्न पाए, आहा मेरो सौभाग्य, बल्ल मेरो मन लाग्यो, मेरो भगवानमा मन लाग्यो, मैले गर्न पाएँ मैले भनेर त्यसरी खुसीले गर। हे लोका, हे गोपा, के भन, हे गोपाल भनेर एकदम रुन थाल। गोपाल भनेर एकदम भन्ने बित्तिकै आहा के के पाइहाले जस्तो गरेर शरीरमा रौँ खडा भइहाल्यो नि, त्यस्तो प्रकारको हुनुपर्छ। हे कृपा जलनिधे, हे सिन्धु कन्यापते, सिन्धु कन्या समुद्रकी कन्या लक्ष्मीका पति कंसलाई मार्ने गजेन्द्र रक्षा गर्ने, हे माधव लक्ष्मीपति भगवान, हे रामानुज, हे जगत गुरु, हे पुण्डरीकाक्ष, हे गोपी जन पालक, परम जानामि न त्वं बिना, मेरो हजुर बिना कोही छैन, मेरो हजुर बिना कोही छैन, हजुर मात्र मेरो हो भन्ने यस्तो भाव मनबाट आउँछ र मेरो यिनै मात्रै हुन्, योभन्दा अर्को छैन भन्ने आउँछ भने गर। बोझले भक्ति नगर, बोझले प्रेम पूजा नगर, जबरजस्त त्यो बोझले गरेको पूजा काम लाग्दैन। गर्नुपर्छ, बिहानै उठ्नुपर्छ, नुहाउनै पर्यो, उठ्नै पर्यो, धुवाउनै पर्यो, भगवानको सेवा पूजा गर्नै पर्यो। गर्नु पर्यो भने ठुलो एहसान गरिदिएको छ जस्तो गरेर के के गरिदियो भने जस्तो गरेर इच्छा लाग्दैन, नगर नि त, चाहिएको छैन नगर नि त, प्रेम हुन्छ र उही मात्र मेरो हो भन्ने प्रेमै छैन भने जबरजस्ती गरेर केही पाइँदैन, दुःख नउठा, बरु घुमाऊ संसारमा घुम, डुब मर, केही छैन त्यसबाट। तर प्रेमले गर, जति गर्छौ यही हो गर्नुपर्ने भनेर बुझेर त्यसमा प्रेम उठ्छ भने त्यसरी गर।
भक्तलाई रक्षा गर्नेवाला त्रैलोक्य रक्षाका मणि हुनुहुन्छ भगवान। गोपाल चातकम बुधमणि सौन्दर्य मुद्रा सुन्दरताको खानी हुनुहुन्छ। बर्हा पीडम नटवरवपु कर्णयो कर्णिकारम बिभ्रतवास कनक कपिशम वैजयन्त्यम च मालम रन्ध्रान वेणु अधर हृदया पूरयन गोवृन्दै वृन्दारण्यम शुभदरवणम प्राविशद गीत कीर्ति। कति राम्रो भगवानको स्वरूप देखेर स्वर्गका देवताहरू पनि लालायत हुन्, ओहो पृथ्वीमा यिनी मान्छे भएर जन्मेका छन्, यिनीहरूको कल्याणका लागि भगवान अवतार लिएर त्यति सुन्दर रूपमा आउनु भएको छ। मोरपङ्खको मुकुट लगाएर कति राम्रो सुन्दर माला इत्यादिहरू पहिरिएर यिनका साथ साथमा नाच्दै हुन्छ। हामी स्वर्गमा बसेर अमृत खाँदैछौँ, तर त्यो अमृत खाएर पनि हामीले के पाउने हो र आखिर के पाउने हो? यिनी त भगवानका प्यारा भएर भगवानको सेवा गरेर भगवानसँग हिँडीडुली खेली खाइकन भगवानसँग प्रेम गरेर एकै जन्ममा मुक्तिको पद पाउँदैछन्, यिनी भाग्यमानी छन्। हामी त बर्बाद भयो भनेर स्वर्गका रोइरहेका छन्। हामी यहाँ भगवानको सेवा गर्दा के गर्नु परेको छ, गर्नुपर्छ। वैष्णव भयो भने बिहानै उठ्नु पर्यो, तिलक लाउनु पर्यो, के गर्नु पर्यो, बोझ दुनियाँ थपिदिए, टाइमै हुँदैन, फुर्सदै हुँदैन, कतिखेर फुर्सदै हुँदैन। अब गर्ने त्यही गर्न आएको, त्यही गर्नु पर्दाखेरि उसलाई फुर्सद हुँदैन भनेको सब घुम्न गयो, मैले घुम्न पाएँ नि, अब अल्मलिएँ। सबैले के के गरेर खाइहाले, मैले चाहिँ खाइहालेँ, मलाई चाहिँ नखानु भनेको छ र मैले खान पाइनँ। हो त्यही त होला नि त, नभए फुर्सद नहुने म झन्झटमा फसेँ भने के होला त भने प्रेम अन्तै छ अझै पनि। त्यो गर्नुपर्दा बोझ अनुभव हुँदैछ भनेपछि त्यो बोझ अनुभव गरी गरिकन गरेको भक्ति प्रेम चाहिँ काम लाग्दैन। त्यसरी नगर, धन्य भए, सौभाग्य रहेछ मैले पाएँ त्यो कुरा गर्न। यो दुनियाँमा कति छन् जन्मेका, कतिचोटि जन्म्यो मर्यो, तर कसैले पनि कुनै जन्ममा पनि त्यो होस पाएनन्। तर मेरो सौभाग्यले यो जन्ममा मैले गर्नुपर्ने कर्तव्य पाएँ भन्ने जान्नु पर्यो। शत्रुहरू नाश गर्नुपर्छ भने आफ्नो बलले शत्रुहरू नाश हुँदैनन्, भगवानको बल लगाऊ, आफ्नो बल नलगाऊ। शत्रुहरूले तपाईँहरूलाई कसैले दुःख दियो, कष्ट दियो भनेदेखि त्यसलाई क्षमा गरिदिएर तपाईँ घर जानुहोस्, आफ्नो भगवान्सँग हे प्रभु हजुर हुनुहुन्छ, मेरा कर्मले कोही केही छन् कोही केही छन्, मलाई कसैसँग सरोकार छैन, हजुर हुनुहुन्छ, हजुर जान्नुहुन्छ, मलाई थाहा छैन। भगवान्का जिम्मा छोडिदेऊ र शत्रु आफै भगवान्ले हेर्नुहुन्छ भन्नुभयो नि। जसरी दुर्योधन आदिहरूले पाण्डवहरूलाई त्यत्रो दुःख दिए, अन्तिममा के भन्नु त उनीहरूले भगवान्लाई स्वागत गर्नुभयो त भगवान्ले उनको स्वागत स्वीकार गर्नु, किन हामीले त हजुरसँग प्रेम गर्छौँ, स्वागत स्वीकार गर्नुहुन्न, हाम्रो प्रेम स्वीकार गर्नु हजुरले भनेर कौरवहरूले भन्दाखेरि भगवान्ले भन्नु कहाँ स्वागत गर्छौ तिमीहरूले, तिमीहरूले गरेको स्वागत स्वागत हुन्छ र पाण्डवान दुष्यसे राजन मम प्राण हे पाण्डवा, तिमीहरूले स्वागत गर्न जाने र पाण्डव मेरा प्राण हुन्, मेरा प्यारा हुन्, उनलाई चाहिँ दुःख दिने अनि मेरो चाहिँ पूजा गर्ने, अनि उनलाई दुःख दिएर मेरो पूजा गरेर मलाई खुसी गर्छु भनेर म खुसी हुन्छु र के गरी खुसी गर्न खोज्या तिमीहरूले? त्यस्तो हुन्छ? मेरा प्यारालाई कोही दुःख दिन्छ भने कि मेरा आफ्नो कोही शत्रु छैनन्, तर मेरा प्याराका कोही शत्रु हुन्छन् भने ती मेरा शत्रु हुन्। त्यसो भए भने तिमीलाई म कहाँ बाँकी राख्छु र कहाँ छोड्छु र तिमीहरूलाई म माफ गर्छु, तिम्रो सेवा स्वीकार गर्छु मैले भनेर तिनीहरूको नाश गरेर छोड्नुभयो। सेवा गर्दा गर्दै 84 व्यञ्जन बनाएर भगवानको पूजा गर्छौँ, तपाईँलाई त मान्छौँ हामी, तपाईँको सेवा गर्छौँ, स्वागत गर्छौँ भन्दा पनि तिनको सेवा स्वीकार भएन भगवानलाई। त्यसै गरी हामी कौरव जस्ता भएर भगवानको सेवा गऱ्यौँ भने त्यो सेवा काम लाग्ने होइन भनेको त्यही कारण। सेवा त कौरवले पनि गरे नि, भगवानको सेवा गर्छौँ भने, पूजा गर्छौँ भने 84 व्यञ्जन बनाएर भगवान कृष्णको स्वागत गरे, सबै गरे, तर भगवानले तिनको स्वागत सेवा स्वीकार केही पनि गर्नु भएन। त्यहाँ मैले खानु हुँदैन, जहाँ द्वेष हुन्छ त्यहाँ खान्न भन्नु। कहाँ द्वेष गर्यो हजुरसँग भन्दाखेरि पाण्डवान द्वेष राजन, पाण्डवसँग द्वेष गर्छौ नि तिमीहरू, मेरा भक्तसँग चाहिँ द्वेष गर्ने, उनीसँग रिस गर्ने, अनि मेरो चाहिँ पूजा गर्ने, अनि त्यस्ताको पूजा मैले खान्छु त तिमीहरू अपराधी हो, तिम्रो पूजा मलाई चाहिँदैन भने हो। यो कुरा बुझ्न सकेन भने वैष्णव भएन। एकातिर मनमा चाहिँ फलानु वैष्णवसँग पनि रिस छ, डाह छ, उसलाई शत्रु मानेको छ, उसँग तेरो मेरो भनेको छ, ताना ताना गरेको छ, उता पूजा पनि गर्छ, घन्टी पनि हलाउँछ, मन्त्र जप्छ भन्छ, ठुलो भक्तमा भन्छ, टिका पनि लगाउँछ, काम लागेन। त्यसो हुनाले कसैसँग द्वेष नगरिकन सबैमा भगवान देख्न सकेर गरेको सेवा काम लाग्छ। शत्रुलाई नाश गर्नु छ भने भगवानका जिम्मा लगाऊ, हाम्रा बलले शत्रु नाश हुँदैनन्। भगवानले पाण्डवका शत्रु भगवानले सक्थे त? पाण्डवहरूले कहिले पनि सक्ने थिएनन्, तर भगवान का जिम्मा आफ्नो शत्रुहरू लगाइदिएको हुनाले पाण्डवहरूका सबै शत्रु भगवानले नष्ट गरिदिनु भयो र पाण्डवले राज्य पाए। त्यसै गरी यो दुनियाँको पनि सुख र परलोकको पनि सुखलाई प्राप्त गर्न चाहनेहरूले आफूले जोरी खोज्नु हुँदैन, बदलाको भाव लिनु हुँदैन, सबैलाई क्षमा गर्नु र जसले हाम्रा प्रति जस्तो प्रकारको व्यवहार गरे तापनि त्यो भगवानका जिम्मा। हजुर जान्नुहुन्छ प्रभु, हामी त हजुरका हौँ, बाँकी हामीलाई थाहा छैन। कसैले हामीलाई दुःख दिइरहेको छ भने पनि फलानाले दुःख दियो भनेर पनि उनीहरूले शिकायत पनि गरेनन् कहिले। पाण्डवहरूले कौरवहरूले हामीलाई यति दुःख दिएका छन् भनेर भगवानसँग शिकायतै गरे। कहिले शिकायत गरेन? हाम्रो हजुर हो, हामी त हजुरलाई जान्दछौँ, त्यहाँभन्दा बाहेक के भइरहेको छ त्यो हामीलाई थाहा छैन भनिदिएको। त्यसो भनेर जिम्मा लगाएको हुनाले मैले थाहा पाउनु पर्यो, यिनले थाहा पाउँदैन। अब यिनको दुःख चाहिँ यिनी मेरा हुन् भने मैले यिनको दुःख थाहा पाउनुपर्छ भने आफै थाहा पाएर छानी छानिकन पाण्डवका शत्रुहरूलाई नाश गर्दैन। शत्रु छेदैक मन्त्रम सकल उपनिषद वाक्य सन्त्राज्य सम्पूज्य मन्त्र, सम्पूर्ण उपनिषद वेदहरूका वाक्यहरूले यसरी बताएको भगवान यस्तो मन्त्र हुनुहुन्छ। संसारोत्तार मन्त्रम, यो संसारको आपत्तिबाट उत्तारण गर्ने तार्ने मन्त्र हो भगवान भनेको।
समुचित तमस सङ्घ, समुचित तमस भनेको राम्रैसँग संसारको तमोगुणको चक्करमा फसेका, मायाको चक्करमा फसेकाहरूलाई त्यहाँबाट त्यो जालबाट निकाल्ने मन्त्र हो भगवान। सर्वैश्वर्यको मन्त्र, सबै जति मनमा चाहेका सोचेका ऐश्वर्यहरू सुखहरू जो हामीले खोजिरहेका छौँ ती सुखहरू हामीले खोज्दा प्राप्त नभए पनि भगवानसँग भगवानको सेवा गरिदियो भने आफै अटोमेटिक आइहाल्छ। भगवानसँग जाने बित्तिकै माग्नै पर्दैन, सबै ऐश्वर्य अटोमेटिक आइहाल्छ, आफै दिइहाल्नुहुन्छ, आफै त्यसरी दिनुहुन्छ। त्यसैले भुजग सन्त्राण मन्त्रम जिह्वे श्री कृष्ण मन्त्रम जब जब सत्यम जन्म साफल्य मन्त्रम। त्यसकारण हे जिब्रा, तैँले यस्तो सबै प्रकारले जन्म सफल बनाउने भगवान श्री कृष्णको श्री कृष्ण शरणम मम, श्री कृष्ण शरणम मम भन्दैन, त्यति भन्दै तेरो काम त्यति हो। तैँले त्यति भनिदिस् भनेदेखि संसारबाट तर्ने मन्त्र हो त्यो, सबैतिरबाट उपाय गर्ने यस्तो प्रकारको मन्त्र तैँले जप्दे सततम निरन्तर जप्दे, ए जिब्रा जप्दे, ए जिब्रा जप्दे भने त्यो जिब्रासँग प्रार्थना गर, अरू बाहिरकासँग प्रार्थना गर्नु भन्दा त्यो जिब्रासँग प्रार्थना गर। ए जिब्रा त अरू नखोज कि त्यही मन्त्र जप्दे। व्यामोह हुने प्रशमौषधम, व्यामोह भनेको मनमा व्यामोह हुने त्यसको पनि प्रशमन गर्ने औषधि हो। तीनै जगतको सञ्जीवनी औषधि हो भगवान। दैत्येन्द्र आदिहरूको आरतीबाट नाश गर्नेवाला यस्तो प्रकारको सञ्जीवनी औषधि हो। भक्तको आन्तरिक हित गर्ने, आन्तरिक हित गर्ने औषधि भनेको भित्र फाइदा गर्ने हुनुपर्छ क्या औषधि नै, भित्रबाट चाहिँ फाइदा गर्नेवाला, संसारको भयलाई नष्ट गर्नेवाला, श्रेय भनेको कल्याणकारी मुक्ति पदलाई प्राप्त गराउनेवाला यो औषधि जो हो, ए मन, यो श्रीकृष्ण भन्ने मन्त्रलाई चाहिँ चिन्तन गर्दै मनलाई पनि त्यही भन्ने, जिब्रालाई पनि त्यही भन्ने, हातलाई पनि त्यही भन्ने, कानलाई पनि त्यही भन्ने, गोडालाई पनि त्यही भन्ने, त्यसो भन्ने। किन यसो भन्ने त भन्दा भगवानको नाम नै एउटा सबै चिजबाट तार्ने उपाय हो भन्नुभयो। श्रीमन नाम प्रोच्य नारायणाख्यम, यो श्रीमन नाम हो। नाम बोल्दाखेरि श्रीमन लगाएर बोल, श्रीमन नारायण, नारायण मात्रै भन्नु हुँदैन, श्रीमन नारायण श्रीमन नारायण भन्नु, श्रीमन नाम, श्रीमन लगाएर नारायण नाम बोल। यो नाम यदि श्रीमन नारायण भन्ने नाम कसैले बोलेको छ भने पापीले पनि पायो। जरासन्ध के अरे यो थियो नि एउटा, त्यो कति नारायण नाम बोलेकै भरमा उसको उद्धार भयो, मुक्ति दिन्छ त्यसले। त्यो नाम त्यस्तो हो बोल्दैखेरि। तर हामीले चाहिँ किन पाइरहेका छैनौँ त भन्दाखेरि अरूमा बोल्नमा प्रवृत्ति छ, त्यो श्रीमन नाम बोल्नमा मनै लाग्दैन, जिब्रो मान्दै मान्दैन, त्यसलाई सम्झाएकै छैन। त्यही कारणले यो संसारको दुःख हामीले पाएका हौँ। अब यो मन इन्द्रियादिहरू सबै चाहिँ श्रीमन नाममा हाम्रो लागुन्। अब उहाँले भन्नुभयो कि यो सबै मागेर तिमीले के सम्झेका छौ त आफूलाई भन्दाखेरि मज्जन्मन फलमिदम, मैले संसारमा मानव जीवन प्राप्त गरेर जन्मिनुको फल यही नै। मानव भएर जन्मेर मैले के पाएँ त भन्दाखेरि यही पाएँ। यो गर्न सक्यो भने मैले मानव जीवन पाएको फल पाएँ, यो गरिनँ भनेदेखि मानव जीवनको फलै पाइनँ मैले। मलाई त्यो फल माने अरू चिजहरू त अरू जीवनमा पनि छन् नि त भनेको क्या भन्ने, माने जस्तो खानु पिउनु, छोराछोरी जन्माउनु, रमाइलो गर्नु, मोज मजा गर्नु, मर्नु, यो त सबै अरू जीवनमा पनि छँदैछ नि त। मान्छेको जीवन अन्तिममा किन यति राम्रो दियो त भगवानले भन्दाखेरि त्यही गर्ला भनेर, त्यो भगवानलाई चिन्ला, त्यो गर्ला र आफ्नो आत्मकल्याण गर्ला भनेर दिएको मानव जीवनको फल पाएँ मैले। मान्छे भएर जन्मेको मैले फल पाउँछु यो गरेँ भने। यी मेरा इन्द्रियहरूले मनले भगवानको चिन्तन गरिदियो, आँखाले भगवानको दर्शन गरिदियो, कानले भगवानका कथा सुनिदियो, जिब्राले भगवानको नाम बोलिदियो, मन्त्र बोलिदियो, अनि त्यसै प्रकारले हातले भगवानकै सेवा गरिदियो, गोडाले भगवानकै तीर्थ मन्दिरहरूमा गइदियो, सत्सङ्गमा गइदियो भनेपछि यी सबैलाई मैले तिनमा काममा लगाएर जे पाउनका लागि जन्म पाएको थिएँ त्यो सार्थक हुनका लागि मलाई त्यो हुन्छ। त्यो भएपछि मेरो जन्मको फल सफल हुन्छ, म जन्मेको सफल भयो। त्यो गर्न पाएन भने मान्छे भएर जन्मिनु र कुकुर भएर जन्मिनु एउटै कुरा हो। त्यो मान्छे भएर जन्मेर पनि यदि भक्ति गर्न सकेन, आफूलाई भगवानतिर लाउन सकेन भने त्यसले मान्छे भएको के काम लाग्यो? जे कुकुरले गर्यो त्यही त गरिरहेको छ, जे किरा कमिलाले गर्यो त्यही त गरिरहेको छ, जे सुँगुरले गर्यो त्यही त गरिरहेको छ, त्यही गरेर मर्न लाग्यो भने मान्छे किन जन्मिनु पर्यो? मान्छे किन हुनु पर्यो? मान्छे भएर गर्नका लागि, मानव जीवन सफल बनाउनका लागि यो चाहिन्छ। यदि मेरा इन्द्रियाहरूले त्यसो गरिदिए भनेदेखि मेरो मानव जीवन सफल हुन्छ, अनि नभएदेखि हुँदैन। मत प्रार्थनीय मदनुग्रह हो। त्यस कारणले नै हे भगवान मेरो प्रार्थना त्यही कारणले हो। मेरो जीवन सफल बनाउनका लागि मैले आफूलाई आफैले सफल बनाउन नसकेको हुनाले मलाई सफल बनाउनका निमित्त हजुरको बल चाहियो। त्यसैले हजुर बल बनेर मेरा भित्र मलाई चाहिँ सफल बनाउनका लागि हजुर कृपा गरिदिनुहोस्, त्यति मात्रै मेरो प्रार्थना। त्वद् भृत्य भृत्य परिचारक भृत्य भृत्य भृत्यस्य भृत्य इति मां स्मर लोकनाथ। मलाई यति सानो बनाइदिनुहोस् कि मलाई ठुलो हुने अहंकार छ क्या, म सबैभन्दा ठुलो जान्ने बाटो भनेर म बिग्रेको हुँ। मलाई हजुरको सेवक, उसको सेवक, सबभन्दा लास्टको सबभन्दा पुछारको व्यक्ति कोही हो भने त्यो मलाई सम्झिनुहोस्। सबै आफूलाई हामीले के सम्झिनु भने सबैभन्दा लास्टको, केही नजान्ने, केही नबुझेको, सबैतिरबाट निरीह, केही गर्न नसक्ने, असमर्थ, अशक्त भनेको यदि कोही छ भने त्यो मै हुँ। अरू सब राम्रा छन्, सब बलिया छन्, सब समर्थ छन्, सबले जानेका छन्, सबले बुझेका छन्, तर मै मात्रै हुँ एउटा खतम।
भनेर त्यस्तो सम्झिनुपर्छ। मलाई त्यस्तो सम्झिने बनाइदिनु। सबभन्दा तल्लो छ भने त्यसलाई के हुन्छ त भन्दा भगवानको दया बढी हुन्छ। तपाईँहरूले विचार गर्नुहोला, घरमा पनि चार छोरा छन् कसैका भनेदेखि जो अलिकति बलियो बाङ्गो पढे लेखेको राम्रो कमाइ खाने चतुरो छ त्यो छोराका प्रति घरका बुवा आमाको त्यति ख्याल हुँदैन। अनि त्यही घरमा एउटा लाटो छ भनेदेखि त्यो लाटो बच्चाको चाहिँ बुवा आमालाई बढी चिन्ता हुन्छ। त्यो त अर्को तिनीहरू गरी खाइहाल्छन्, जहाँ गयो तिनीहरू बाटा छन् खाइहाल्छन्, त्यो कहाँ गयो? खाने बेलामा पहिला उसको याद आउँछ, लाउने बेलामा पहिला उसको याद आउँछ, कहीँ जाने बेलामा पहिला उसलाई याद आउँछ, केही कसैलाई केही दिनु पर्यो भने पहिला त्यसलाई छ कि छैन, अर्को भयो छँदैछ होला, त्यसको छ कि छैन भनेर उसको याद हुन्छ। त्यसै गरी जति हामी निरीह हुन्छौँ, जति आफूलाई तल्लो श्रेणीको सम्झिन्छौँ, जति कमजोर आफूलाई सम्झिन्छौँ र भगवान सबैलाई बलियो सबैलाई राम्रो जान्ने सुन्ने सम्झिन्छौँ र आफूलाई सानो सम्झिन्छौँ, त्यति नै भगवानको दया बढी हुन्छ। सानोलाई, कमजोरलाई, अल्प शक्तिलाई उसलाई बढी दया हुन्छ भगवानको। त्यो भगवान त्यस्तो भावले हामीले सम्झिनुपर्छ। भगवान पुरुषोत्तम त नाथ हो, हामीले माने पनि नमाने पनि नाग हाम्रो छेडिएको छ, रसी छ भगवानकै हातमा। हामीले जन्मिन चाहेर जन्मेका होइनौँ, मर्न चाहेर मर्दैनौँ, सुख खोजेर सुख पाउँदैनौँ, दुःख खोजेर दुःख पाउँदैनौँ। त्यो सबै कुरा त भगवानको संकल्पका अधीन हुन्छ, भगवानका अधीन, भगवानका हातमा नाथ। हामी यता जान चाहन्छौँ, भगवानले त्यता जान नदिन चाहेको छ भनेदेखि हाम्रा कर्म अनुसारले भगवानले रसी तान्यो भने यतै त्यो जोत्ने बेलामा गोरुको नाद छ, गोरु त आफ्नो मनले कता कता पनि हिँड्ला, तर नाथ समातेर त्यसलाई तानेर ऐच्याएर चाहिँ कहाँ ल्याउनु पर्छ त्यहाँ ल्याउँछन् क्या उसलाई जबरजस्ती त्यो नाग तानेर। त्यसै गरी हामी उता हरियो हरियो घाँस देखेर जोत्दाखेरि पनि घाँसतिर लम्केला गोरु त, तर गोरुले घाँसतिर लम्क्यो भन्दैमा जान पाउँछ त, जोत्नेवालाले कता जोताउने हो उतै उतै उसले रसीले तानी तानिकन जोताउँछ। त्यसरी त्यसै गरी हामी स्वतन्त्र छैनौँ कोही पनि। त्यो हरियो घाँस देखेर लपलपिएर मात्रै हामी हरियो घाँस खान पाइहाल्छौँ भने त्यता लपलप्यो भने जुन रसी तानेर नाग बढी दुख्ला, बरु चुपचाप जोत्नु ठिक छ, बरु त्यहाँ अलिकति जोर जबरजस्ती गर्ने ठिक छैन। जोर जबरजस्ती गऱ्यो भने किनकि भगवानको इच्छा छैन, त्यहाँ जाने हाम्रो अवकाश छैन। त्यसो भने नाग समातेर त्यसरी तान्नुहुन्छ, नाथ पुरुषोत्तम हुनुहुन्छ, त्रिजगतका नाथ हुनुहुन्छ, सेव्य हुनुहुन्छ भगवानका चरण कमल। त्यसो हुनाले हजुरले के गरिदिनुहोस् भन्दा मेरा मनका कामनाहरूलाई नष्ट गरिदिनुहोस्। सबैभन्दा दुःख दिने के हुन्छ भन्दा इच्छाहरूले दुःख दिएको। इच्छा चाहनाहरू भयो भने तिनै चाहनाले बढी दुःख दिएको, यी चाहनाले नष्ट गरिदिनुहोस्। केही पनि नचाहने, केवल भगवानलाई मात्रै चाहने। त्यसो भए त दुःखै भएन नि। के धन चाहियो भने त धन पाएन भने दुःख हुने, खान चाहियो मिठो मिठो भने त मिठो पाएन भने रिस उठ्ने हो, दुःख हुने हो। सुन्न चाहियो आफ्नो मन परेको भन्दा त्यो सङ्गत आफ्नो चाहेको चाहियो भन्दाखेरि त्यो नपाउँदाखेरि दुःख हुने। यो कामना नै नहुने भने दुःख किन हुन्छ त? इच्छा नै नगर्ने भने दुःख कहाँ भन्छ? इच्छा भएन भने पाउनु पनि नपाएको पाएको के मतलब? मेरा इच्छा नष्ट गरिदिनुहोस् भनेको। सबभन्दा हामीलाई बौला बनाएको के हो त? इच्छा। यति इच्छा छन् हाम्रा, यति इच्छा यति चाहना छन् कि ओहो देखे सुने बोले जति जति चिज संसारमा छ त्यो सबै पाउने चाहना हुन्छ हामीलाई, सबै पाउने चाहना हुन्छ। यो देख्यो त्यो पाउने चाहना, ऊ देख्यो त्यो पाउने चाहना, उसले देखेको उसले खाएको गरेको लाएको सबै जे देखेको नि त्यो मलाई पनि भयो हुन्थ्यो, त्यो मलाई पनि भयो हुन्थ्यो भन्ने किसिमको चाहना तिनैले दुःख पाएको हो। यी चाहना मारिदिनुहोस्। तत्त्वं ब्रुवाणानि परम परस्मात् मधुक्षरन्तीव सताम फलानि। त्यसो हुनाले तत्त्व जान्नेवाला महापुरुषहरूले सताम फलानि सज्जनहरूको मुख्य फल भनेको को हो त भन्दा भगवान, अरू केही फलै होइन। प्रावर्तय प्राञ्जली रश्मि जिह्वे, त्यस कारणले प्राञ्जली हात जोडेर जिह्व जिब्रामा रश्मि रसिलो, यस प्रकारले रसिलो भगवानको नामलाई नामानि नारायण गोचराणी, यो रसिलो नाम जिब्रालाई स्वाद चखाउनु पर्छ। नारायण नामको रस चाखिसकेको जिब्रोले फेरि अर्को रस मिठो मान्दैन। एकचोटि खीर खाइसकेको मान्छेलाई फेरि अर्को चिज उसलाई अर्को स्वाद मनै पर्दैन। एकचोटि यो जिब्राले नारायण नामको स्वाद खाइसकेको छ र त्यसको फल पाइसकेको छ भने त्यो जिब्रोले दोबारा अर्को चिजमा मनै लगाउँदैन, मन आफै मरिहाल्छ, चाहना आफै मरिहाल्छ, अटोमेटिक सबै मरिहाल्छ। यसरी त्यो स्वाद चखाउनु पर्यो यिनलाई, इन्द्रियहरूलाई, मनलाई, कानलाई, आँखालाई, सबलाई यो भगवानको स्वाद, हामीले भगवानको स्वाद नचखाएको हुनाले यिनीहरू अन्तै अन्तै दौडेर भगवानलाई छोड्दै हिँडेका हुन्। हामी मन्दिर किन आउँदैनौँ, हामी सत्सङ्गमा किन जाँदैनौँ, जोर किन गर्दैनौँ त्यसमा भन्दाखेरि यिनलाई स्वादै लागेको छैन क्या कसैलाई, न जिब्रालाई, न कानलाई, न आँखालाई, न नाकलाई, न हातलाई, गोडालाई, यिनलाई स्वादै चखाएकै छैन। हामीहरूले त अरू अरू स्वाद चखाइरहेको छौँ, जहाँ स्वाद छ त्यहीँ दौडिन्छन् यिनीहरू, जहाँ जहाँको स्वाद चखाएका छौँ त्यही त्यही दौडिन्छन् र यताको स्वादै नचखाएको हुनाले हामीलाई मन्दिर आउन मन लाग्दैन। एकादशीका दिन करले आउने हो, त्यहाँभन्दा बाहेक त आउनु हुँदैन। 15 दिनसम्म फर्केर कसैले अह मुख देखायो भने पाप लाग्छ, फेरि त एकदम फर्केर यता मन्दिरतिर फर्क्यो भने पाप लाग्छ जस्तो गर्छौँ हामीहरू। त्यसपछि त्यो एकादशीको दिन कसरी कसरी त्यो पनि बानी लगाइदिए हुनाले अलिअलि आउँछन्, अलिकति विचार गर्छन्, त्यस्तो हो। त्यसो हुनाले यिनीहरूको स्वादको कमी हो त्यो, यिनलाई त्यो स्वादै आउँदैन त्यस विषयमा। अब कुरा बुझ्नुपर्ने के छ त भन्दाखेरि इदम शरीरम परिणाम पेशनम। बुझ किन त यसो भन्नु पर्यो त भन्दाखेरि यो शरीर परिणामशील छ, बदलिएको छ। बच्चा थियो, बच्चाबाट जवान भयो, जवानबाट बुढो भयो, बुढो भएर पनि मर्ने हो, सकिने हो, यो त रहँदैन कहिले पनि, सधैँ छैन। परिणाम बदलिरहेको छ त, मर्दैछ। अनि मरिसक्दा मात्रै रुने, बीचमा मरेको थाहै नपाउने कस्तो बुद्धि हो हामीहरूको। बचपना मऱ्यो रोयौँ त हामीहरू, हामी बच्चा थियौँ, त्यो बच्चा पनि मरेर पो जवान भयो, जवानी मरेर पो बुढो भयो, बुढो मरेपछि सकिन्छ भनेपछि त्यो बच्चा भएर बचपन मर्दाखेरि किन नरोएको, जवानी मर्दाखेरि किन नरोएको, बुढो भएर मर्दाखेरि मात्रै रुने? त्यो त्यति महत्त्वपूर्ण बचपना मर्यो, त्यो बचपना मर्दा त हामी रोएनौँ त। ओहो कति राम्रो बच्चा थियो, न कामको जिम्मेवारी न के न के, अर्कालाई यसो रिस उठ्यो दिनभरि खेल्यो खायो आयो, आमासँग रोयो कराएर पनि यस्तो सताएर पनि खान पाइन्थ्यो, मजाले सुत्न पाइन्थ्यो, कोही केही भन्दैन बच्चा हो भनिदिन्थ्यो, पाप अपराध गरिहाल्यो भने क्षमा गरिदिन्थ्यो, कति सजिलो थियो। जवान भयो अहिले यत्रो बुढो भएर त यसो गर्छ भनेर डन्डा उठाइहाल्छ, अर्काले कसरी गल्ती गरिहाल्छ त त्यहीँनिर थियो तैँले थाहा पाएन, अझ अर्काको पनि आफ्नो टाउकोमा आइहाल्छ। भनेपछि त्यस्तो दुःखमा जवानी पायौँ, त्यसलाई ल त्यही पनि अलिअलि सामर्थ्यवान छ ठिकै छ भन्दाखेरि त्यो पनि मऱ्यो, जवानी पनि मऱ्यो, बुढेसकाल आयो, त्यतिखेर रोएनौँ। जवानी गयो मर्दाखेरि रोयौँ त, रुनुभयो त, जवानी मऱ्यो नि, अब त्यो मेरो कति राम्रो जवानी थियो गयो भनेर रुनुहुन्छ? रुनुहुन्न। बचपना गयो रुनुहुन्छ? रुनुहुन्न। अब बुढेसकाल जाँदैछ मरिन्छ, अब मरेपछि त्यही पनि तपाईँ रुनु पाउनुहुन्न, अर्को रुन्छ कोही, त्यो पनि को रुन्छ त भन्दाखेरि तपाईँले मजाले बसाइ बसाइकन खुवाइपियाइ गरेर जसलाई चाहिँ मरिमरिकन खुवाउँदै हुन्थ्यो, अब त्यो मरिहाल्यो मलाई कसले खुवाउने भनेर रुने मान्छे रुन्छ, नभए रुँदैन कोही। मान्छे किन रुन्छ त अहिले? मान्छे मरेर कोही रुन्छ? कोही पनि रुँदैन। कसका लागि रुन्छ त भन्दाखेरि उसैका भरमा ल्याइदिएको थियो, बसाइरहेको थियो, खुवाइरहेको थियो, पियाइरहेको थियो, कमाइ गरिरहेको थियो र अब चाहिँ त्यो मर्यो मलाई खुवाउने कसले हो भनेर मात्रै रुने हो। त्यो मर्यो भनेर त्यो मरेको दुःख होइन कसैलाई पनि, त्यो गएको दुःख कसैलाई, अब म कसरी खाउँला, अब म कसरी पिउँला, अब मलाई के हुने हो भनेर आफ्नो लागि रोएको हो त्यो, उसका लागि जानेका लागि कोही रुँदैन। हामी त्यत्तिकै भुल भुलैयामा छौँ क्या। ओहो कति प्यारो रहेछ, उसको त श्रीमान मर्दा ऊ रोयो, अथवा उसको त छोरो मर्दा ऊ रोयो, अथवा रोयो, कहाँ रुन्छ ऊ, किन रुन्छ बिचरा, रुँदै रुँदै कोही कसैको लागि रुँदै रुँदै नदिने कसैको श्रीमान होस् त मर्दाखेरि मर्यो धन्न ठिक भयो भन्छ, खुसी हुन्छ, श्रीमती त्यस्तै श्रीमान त्यस्तै, त्यस्तो हुन्छ। त्यसो भएको हुनाले यो शरीर परिणामशील छ। पतत्यवश्यम स्रतसन्धि जर्जरम, एक दिन झर्छ झर्छ मर्छ मर्छ, यो पक्का बुझ भन्यो। यो शरीर परिणामशील छ, मर्दैछ मर्दैछ मर्दैछ, एक दिन मरिसक्छ, यो पक्का हो भन्नु। कस्तो छ त भन्दा श्रथ सन्धि जर्जरम, यो त सन्धि जोडी जोडिकन बनाएको छ नि, कति यहाँनिर कति जोडिया, यो नङ्गने त्यहाँ जोडिया छ, यहाँ जोडिया छ, यहाँ जोडिया छ, यहाँ जोडिया छ, यहाँ जोडिया छ, जोडेको जोडे जोडले सन्धि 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 गरेर टुक्रा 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 जोडी जोडिकन बनाएको यो कति दिन रहन्छ? एक दिन यो झर्छ, सबै सकिन्छ, मर्छ, यो सब मर्ने चिज हो। यो मर्ने चिजलाई जो बाँच्दै बाँच्दैन त्यसलाई जोगाउनका लागि बर्बादी गर्नु राम्रो हो त, बुद्धिमान हो त? त्यसो हुनाले किमौषधम क्लिश्यसि मूढ दुर्मते, यही शरीरलाई रोग लाग्यो अलिकति भनेदेखि मलमपट्टि दबाई इत्यादिहरू डाक्टरका लागि कति खर्च गर्छौ, किन यो औषधिमा चाहिँ यसरी दुर्मते यस्ता औषधि खाएर यो मर्ने सकिने टुट्ने कुहिने सकिने यस्तो प्रकारको जर्जर शरीरलाई जोगाउनका लागि किन दुखी हुन्छौ बेकारमा? बरु के गर्दा नामा यसलाई दुर्मते निरामयम कृष्ण रसायन पिब, सधैँ निरोगी बनाइदिने वाला निरामय, रोगै नलाग्न दिने त्यस्तो प्रकारको कृष्ण रसायन पियो, एउटा बोतल कृष्णको रसको बोतल ल्याऊ अनि त्यो कृष्ण रसको बोतल पियो, रात दिन त्यो औषधि खाऊ क्या, त्यो कृष्ण रसायनको बोतल पियो। दारा बारा करवर सुता ते तनुजो विरिञ्चि स्तोता वेदस्तव सुरगणो भृत्यवर्ग प्रसाद मुक्तिर्माया जगत विकलम तावकी देवकी ते माता मित्रम बलरिपुसुता त्वय्यतो नन्य जाने। सबै भगवान हुन् भनेर जान। माता पिता युवतयस्तनया विभूति सर्वम देव नियमेन भन्छ, सब मेरा कोही पनि होइनन्, यिनीहरू त मेरा कर्म अनुसारले मसँग जुडेका भगवानले जुडाइदिएका हुन्, भगवानले छुटाउने हुन्, भगवानले जुडाउने हुन्। ससंयुनक्ति भूतानि सैव वियुनक्ति च, उही परमात्माले मेरा बनाएर यिनलाई जुडाइदिएको मात्र हो, यी मेरा होइनन्। र उनै परमात्माले नचाहेका दिन यी सबै मबाट छुटाइदिनुहुन्छ। छुटाउने र जुटाउने काम भगवानको हो, यी जुटेका मात्रै हुन् मसँग, मेरा होइनन् कोही पनि भनेर मान। पत्नी पुत्र छोरा नाति पुनाति घरद्वार परिवार यी सबै मेरा कर्मले मेरा वरिपरि कति चाहिन्थ्यो मलाई, त्यो चाहिने चिज भगवानले कर्मानुसार मसँग जुडाइदिएका हुन्। कसैको कसको के के मिल्छ त्यो मिल्ने मिल्ने जतिलाई मिलाइदिएर जुडाइदिएर यसरी यो काम चलाओ संसारमा यसरी मिलाइदिएको भगवानले हो, यी मेरा होइनन्, यी सब भगवानकै हुन् भनेर सम्झ। मेरा सम्झ्यो भने उनीहरू बिग्रिँदा भत्किँदा दुःख हुन्छ। भगवानका सम्झिँदाखेरि भगवानका बिग्रियो, तपाईँको के बिग्रियो र केही भयो, भगवानको इच्छा हो भन्छ, शान्त हुन्छ, दुनियाँको दुःख हुँदैन। हे कृष्ण, हे जगतगुरु, हजुरले रक्षा गर्नुहोस्। हजुरको म निरन्तर कृष्ण अखिल शत्रुहरूबाट पनि हजुरले रक्षा गर्नुहोस्। जगतलाई सबै दासोहम भन्नुभयो, म हजुरको दास हुँ, सेवक हुँ भनेर श्री कृष्ण संरक्ष माम, हे श्री कृष्ण हजुरले मेरो रक्षा गर्नुहोस्। म रक्षा आफ्नो गर्न सक्दिनँ र अरू हजुरभन्दा बाहेक पनि अरू मेरो रक्षा कोही पनि हुन सक्दैन। उपायन्तर देवतान्तर रहित भएर म हजुरको रक्षाको लागि यसरी प्रार्थना गर्छु। त्यसो हुनाले हजुर मसँग प्रसन्न भइदिनुहोस्। म अनाथ छु, मेरो नाथ बनिदिनुहोस्। अनाथ भनेको केही नभएको, नाथ नभएको भने कसैले नसमातेको म छु, मलाई हजुरले समाइदिनुहोस्।
कृपा गरिदिनुहोस्। संसार सागरमा निमग्न भएको दीन उद्धार गर्नका निमित्त हे पुरुषोत्तम, हजुरभन्दा बाहेक अर्को कोही छैन। त्यसो हुनाले म त आजदेखि के भन्नु, नमामि नारायण पाद पङ्कज, न म मेरो होइन, म सधैँ ते नमस्ते भनेको न म मेरो होइन, ते हजुरको हुँ भनेर आजदेखि मेरो अरू कोही पनि छैन, हजुरको हुँ, हजुर मेरो हो, यति मात्रै जान्दछु, योभन्दा अरू म केही जान्दिनँ। यहाँ पुग्नु पर्यो हामीले। वैष्णव जनहरूले पुग्नुपर्ने कहाँ हो भन्दा म मेरो पनि होइन, म अरू कसैको पनि होइन, म भगवानको हुँ र मेरो भगवान मात्रै हो। त्यहाँभन्दा बाहेक यो संसार सबै भगवानले कर्मानुसार जुटाइदिएका र छुटाइदिने जुटाउने काम गरेका मात्रै हुन्। यी भेटिएका हुन्, यी बाटोमा भेटिएकाहरूसँग अल्मलिएर मैले आफ्नो आत्मनाश गर्नु हुँदैन। यति बुझ्यो भने वैष्णव भयो। नारायण भगवानको पूजन गर्नु पर्यो। वदामि नारायण नाम निर्मलम, निर्मल भगवानको नाम स्मरण गर्नु पर्यो। त्यसै गरी हे नाथ, हे नारायण, हे वासुदेव, हे कृष्ण, हे प्रिय, हे चक्रपाणी, हे पद्मनाभ, हे अच्युत, हे कैटभ हरि, हे राम, हे पद्माक्ष, हे मुरारी भन्ने नाम, अनन्त, वैकुण्ठ, मुकुन्द, कृष्ण, गोविन्द, दामोदर, माधव, यस्ता नामहरू छन् भगवान। यी सबै नामको महत्त्व छ। वक्तुम समर्थो न वक्ति कश्चित्, यी नामहरू बोल्न सक्छ नि। जिब्रो बसमा छ, अर्काको निन्दा गर्न छोडेर भगवानको नाम बोल भन्दा मानिहाल्छ। त्यो जिब्रोलाई मनाउन नसकेर चाहिने नचाहिने बोलेर मात्रै जीवन बिताउँछ भनेर त्यसले आफ्नो नरकको बाटो आफै कोर्यो। यदि त्यो जिब्रोलाई सम्झाएर प्यारो भगवानको नाम बोल्दे, त्यसैबाट मेरो कल्याण हुन्छ भनेर त्यसलाई बोलाउनु हुन्छ, नाम बोलिदिन्छ जिब्राले, उसको के जान्छ। जनानाम यस प्रकारले हो। यसरी गर्ने। ध्यायन्ती विष्णु, भगवानको ध्यान गर्ने, भगवानको चिन्तन गर्ने। कसरी गर्ने त भन्दा हृदयमा एउटा कमल छ, त्यो कमलमा चाहिँ कमलको सिंहासनमा भगवान नारायण लक्ष्मीजीका साथमा विराजमान हुनुहुन्छ, सानो अङ्गुष्ठ मात्र बुढ्यौला बराबरको बनेर। अनि त्यसमा बसेर भगवान मन्द मुस्कानले हाँसेर मेरो कल्याण गर्नका निमित्त मलाई मेरो साक्षी बनेर बसी हेरिराख्नु भएको छ। मन्द मुस्कानले हाँसिदिनुहुन्छ, मेरा सारा कुराहरू हेरिराख्नु भएको छ, यस्ता भगवान हुनुहुन्छ भनेर यसरी मनमा चिन्तन गरेर भगवानको चिन्तन गर्दै गर्दै भगवानकै नामतिर यसरी डुबेर बस्नु पर्यो। यसरी गरेपछि भगवानले त्यस जीवात्मालाई चाहिँ उद्धार गर्नुहुन्छ। यो औषधि हो र मैले जीवन पाएको यही गर्नका लागि भएको हुनाले मैले यो राजपाट इत्यादिहरू सुख सम्पदाहरू सबै सुखभोग गर्नका लागि जीवन पाएको होइन। यी सुखहरू त अरू जीवनमा पनि मैले पाएकै थिएँ, म राजा भएँ, मैले खुब पाएको छु भनेर मैले मक्ख पर्ने जरुरत छैन। मैले आत्मकल्याणका लागि यो संसारको सुख नत्यागिकन र भगवानलाई नपक्डिकन मेरो कल्याण हुन सक्दैन। त्यसो हुनाले मैले यो सब छोड्नुपर्छ भनेर राजा भएर पनि, त्यत्रो सारा ऐश्वर्य भएर पनि, ती सब सुखहरू भएर पनि, ती काम नलाग्ने चिजहरू यिनमा भुले भने मैले यस्ता 84 लाख योनिहरू कैयौँपल्ट फेरि जन्म मृत्युको चक्रमा पर्नुपर्छ र मेरो प्रेम गर्न योग्य भगवानै हो, त्योभन्दा बाहेक अर्को प्रेम गर्न योग्य कोही छैन भन्ने कुरा राजा भएर पनि उनले त्यो सोचे। वैष्णव जनहरूले यस्तो सोच्नुपर्छ भने यसरी भगवानसँग कुलशेखर आचार्य स्वामीजीले यसरी प्रार्थना गर्नुभएको कुरालाई हामीले आज सुन्यौँ। भोलि यामुनाचार्य स्वामीजीको जन्म उत्सव पनि हो, अवतार उत्सव भनिन्छ। अनि यामुनाचार्य स्वामीजीले बनाएको आलबन्दार स्तोत्र जो हामी पढ्छौँ यामुनाचार्य स्वामीजीको, भोलि आएर अलि छिटै भगवानसँग त्यो पाठ पनि गर्नुहोला सबैजना मिलेर। केही चर्चाहरू त्यसैको बारेमा यामुनाचार्य स्वामीजीको त्यसबारे भोलि गरौँ। श्री कृष्णचन्द्र भगवानको, श्री लक्ष्मी नारायण भगवानको, वैदिक सनातन धर्मको, श्री झुला महोत्सवको, समस्त भागवतहरूको जय जय श्री नारायण। ल छोटकरीमा भन्दा पनि लामो भइहाल्छ। ल कीर्तन गर्ने को बेला भइसक्यो। यामुनाचार्य।